नमस्कार, म आज सुरेन्द्रबहादुर शाहसँग कुरा गर्दैछु। उहाँलाई मैले पहिले पनि यहाँ स्टुडियोमा निम्त्याएको थिएँ। त्यति बेला हामीले बृहत्तर आस्पेक्टमा कुराकानी गरेका थियौँ। उहाँ सुरक्षा विश्लेषक हुनुहुन्छ, नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक पनि हुनुहुन्छ र धेरै खालको यो सुरक्षा मामिलामा देशभित्र बाहिर काम गर्नुभएको छ, लामो अनुभव छ, संयुक्त राष्ट्रसङ्घमा पनि गर्नुभएको छ र देशमा अहिले रिसेन्टली जे जस्ता घटनाक्रमहरू भए यस्ता घटनाक्रमलाई उहाँले तुलनात्मक अध्ययनहरू पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि खास गरी भदौ 23 र 24 गतेका घटना र त्यसबाट हामीले सिक्नुपर्ने पाठ र यसले हाम्रो पुलिसिङको, आन्तरिक सुरक्षाको, राज्यका निकायहरूको, सुरक्षा अङ्गहरूको भूमिकालाई कसरी हेर्नुपर्छ, कसरी चाहिँ यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ, त्यस्तो कुराहरूमा पनि हामी जतिसम्म सम्भव हुन्छ छलफल गर्छौँ। स्वागत छ सर।
धन्यवाद।
खास गरी यो हामी वास्तवमा त्यो धङधङीबाट अहिले पनि बाहिर धेरै निस्कन सकेका छैनौँ। भदौ 23 र 24 गते लगालग अघिल्लो दिन धेरैजना 21 जनाको अकस्मात एक ढङ्गले एकदमै छोटो समयमा निधन भयो, एक मारिएको अवस्था भयो होइन, र एक खालको ब्रुटल हिसाबले गोली चलाइएको पनि हामीले देख्यौँ। भनेपछि भोलिपल्ट चाहिँ एकदमै ठुलो विध्वंसकारी खालको आगजनीहरू भयो र ठुलो क्षति भयो र त्यो पछि पनि जनधनको सबै खालको क्षति भयो र टोटलमा त कम्तीमा 73 जनाको त अहिले सूची नै आएछ, कतिजनाको त हामीले पहिचान पनि अहिलेसम्म खोलिएको छैन होइन। यो अवस्था त हामीले सोचेको कल्पना गरेको भन्दा नि एकदमै बियोन्ड भयो। धेरै खालको विध्वंस, धेरै खालको राजनीतिक उथलपुथल त यो बिचमा हामीले 10-20 वर्ष 20-30 वर्षमा देखेका छौँ। माओवादीको त्यो विद्रोहको बेला पनि देखेको थियौँ, जनआन्दोलनहरू पनि भए, अरू किसिमका सानातिना दङ्गाहरू पनि अलिअलि त भएको थिए। तर यो जे घटना भयो यो दुई दिन, यसलाई हामीले कसरी बुझ्ने, कसरी हेर्नु भएको छ सरले? यो हाम्रो दङ्गा हो कि एउटा राजनीतिक घटना हो कि दुर्घटना हो कि होइन, अथवा सुनियोजित चिज हो कि?
सबभन्दा पहिला यो अवसर लिँदै म सबै शहादत प्राप्त व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका सबै परिवार जुन शोक सन्तप्त परिवारप्रति मेरो संवेदना र घाइतेहरूको उपचार राम्रोसँग होस् र उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। वास्तवमा यो दुई दिनको जुन घटना हामीले देख्यौँ, हामीले पहिला देखेको भन्दा भिन्न र चाहिँ धेरै मानेमा अकल्पनीय पनि भन्छु म यसलाई। यो हामीले नसोचेको र चाहिँ हामीले अहिलेसम्म भूतो न भविष्यति भन्छ, हामीले नदेखेको कुरा चाहिँ हामीले देख्नु पर्यो। र यो घटनाले नेपाललाई वास्तवमा ठुलो एउटा पाठ सिकाएर गएको छ। हामीले गइसकेका कुरा हामी फिर्ता ल्याउन सक्दैनौँ। धेरै क्षति बेहोर्नु परेको छ नेपाल राज्यले। र 24 गतेकै कुरा गर्नुपर्दाखेरि करिब करिब मलाई लाग्छ दिनभरि जस्तो चाहिँ राज्यविहीन अवस्थामा पनि हामी थियौँ र हामीले घर घरमा बस्दाखेरि धेरै व्यक्तिले यो कुरा चाहिँ आफूलाई असुरक्षित भएको र आफ्नो सहारा कोही नभएको म अनुभूति गरेँ। किनभने हामी पनि पहिला अब प्रहरीमा भएकोले धेरैले फोन गर्नुभयो, यहाँ केही गर्न सकिन्छ कि, अब यहाँ यस्तो हुन थाल्यो भनेर। तर हामी पनि हेल्पलेस थियौँ, किनभने केही कुरा केही मसिनरी काम गरेको अवस्था पनि थिएन र हामीले भन्ने ठाउँ पनि थिएन। त्यसैले आफूलाई पनि निकै निरीह भएको चाहिँ महसुस गरेँ मैले चाहिँ।
यसको सुरुवात जुन अब सुरुवातका पृष्ठभूमिका घटना त अरू चिजलाई पनि मान्न सकिएला, जस्तो सोसल मिडियाको ब्यानलाई पनि एउटा तत्कालीन कारण मानिएको छ, अरू कारणहरू पनि छन् होइन। त्यो पृष्ठभूमिलाई अहिले छोडेर अहिले आउँला हामी खास गरी भदौ 23 गतेको घटना हेर्ने हो भने जुन एउटा त्यो सोसल मिडिया ब्यान र यो करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध भनेर जुन जेनजी समूहहरूले, विभिन्न युवाहरूले, किशोर किशोरीहरूले जुन एउटा प्रदर्शन गरेको थिए माइतीघरदेखि बानेश्वरसम्म, त्यो प्रदर्शन अब एक ढङ्गले हामीले पनि प्रत्यक्ष हेऱ्यौँ, निकै नै ठुलो उपस्थिति थियो। त्यो जब संसद भवनतिर गएपछि त्यसलाई रोक्नको लागि नर्मल्ली हामीले हेर्दा के देख्छौँ भने त्यो एभरेस्ट होटल छेउमा, बिजुली बजारको छेउमा नै त्यहाँ ब्यारिकेडहरू राखेर रोकिन्छ नर्मल्ली। अरू बेला पनि प्रदर्शनहरू त्यो एरियामा हुँदाखेरि होइन, त्यो ब्यारिकेडमा पनि खासै रोक्न प्रयास गरेको जस्तो देखिएन। त्यो चोकबाट, बानेश्वर चोकबाट अझै अगाडि बढ्यो र न्यूनतम जुन उपायहरू त्यो रोक्नलाई कोसिस गरिन्छ, जस्तो लाठीचार्जको कुराहरू होला, अलिकति टियर ग्यासहरू होला, सामान्यतः अलिअलि गरेको देखियो। तर त्यो पछि एकदमै ब्रुटल हिसाबले जुन गोली चलाइयो नि त्यहाँ, र 19 जना त त्यहीँ नै ढल्न पुगे होइन, तत्कालै युवाहरू नै प्रायः थिए अधिकांश। त्यस्तो अवस्था नर्मल यस्तो अब यो भिड नियन्त्रण गर्दाखेरि अथवा यस्तो खालको प्रदर्शनहरूलाई नियन्त्रण गर्दाखेरि नर्मल अभ्यासमै त्यो प्रचलनमा रहेको अभ्यास नै हो कि अथवा त्यो अलि अस्वाभाविक घटना भयो जस्तो तपाईँलाई लाग्छ? त्यसलाई अरू ढङ्गले डिल गर्न सकिँदैन थियो?
यो हुन त सिचुएसन भनेको चाहिँ प्रत्येक पटक फरक हुनसक्छ। त्यस्तो हामीले जतिसुकै तालिम लिए पनि, जतिसुकै त्यसमा अभ्यास गरे पनि, तर मुख्य कुरा जुन अहिले हामीले मिडियामा कोट गरेरै भनेको अवस्था छ, जस्तो मन्त्रीमण्डलमै कुरा हुँदाखेरि चाहिँ सूचना भएन, के हो सूचना केही पनि छैन भन्ने विश्लेषण भएन भन्ने कुरा मन्त्रीहरूले पूर्व तत्कालीन मन्त्रीहरूले भनेको अवस्था पनि देखिन सुनिन्छ। र तत्कालीन प्रधानमन्त्री त्यसप्रति अलिकति डेफ इयर भन्छ नि, अलिक नसुनेको जस्तो, सब समस्याको विषयमा गयो अलिकति गम्भीर नभएको जस्तो पनि हामीले सुन्छौँ। र नेपाल प्रहरी भनेको चाहिँ त्यही राज्य संयन्त्रको अग्रपङ्क्तिमा रहने एउटा संयन्त्र हो। सिस्टम एउटा सब सिस्टम हो, त्यो ठुलो सिस्टमको सब सिस्टम हो। र त्यो सिस्टमको बागडोर कसरी चलिराखेको छ र त्यसले कसरी कुन दिशा लिएको छ भन्ने कुराले प्रहरीको त्यो एउटा मोबिलाइजेसनमा पनि फरक पर्न सक्छ। यो नम्बर एक कुरा। नम्बर दुई कुरा, यो जुन चाहिँ त्यो जुन संसद भवन अगाडिको जुन घटनाको कुरा हामीले गऱ्यौँ, त्यो घटनामा त्यहाँ हुँदाखेरि दुईटा फरक फोर्सेसहरू चाहिँ फरक उद्देश्यको लागि खटिएको छन्। एउटा संसद सचिवालयको सुरक्षा, त्यसलाई भाइटल इन्स्टलेसन सिक्युरिटी भन्छौँ हामी, संसद भवनको सुरक्षाको लागि खटिएको एउटा फोर्स छ।
संसद भवनको। हजुर, हो हो हो
अनि बाहिर चाहिँ एउटा भिड नियन्त्रण गर्ने, भिडलाई तितरबितर गर्ने, मान्छेलाई जीवधनको हानि नोक्सानी नहोस् भनेर सकेसम्म न्यून क्षतिमा चाहिँ तितरबितर गर्ने भन्ने चाहिँ बाहिरको हुन्छ।
हो
त्यो दुईटामा अब त्यो कसरी भयो, त्यो हामीलाई त्यहाँ आफू नखट्या हुनाले त्यसै हामीले अन्दाजकै भरमा धेरै कुरा भन्न पनि उतै उपयुक्त नहोला। तर क्लियरली देखिने डिस्टिङसन चाहिँ दुईटाको उद्देश्य फरक हो। सायद उनीहरूको त्यो गाइडलाइन पनि फरक र उनीहरूको कमान्ड पनि फरक भएको थियो कि। र चाहिँ सधैँ हामीले भन्ने गर्छौँ, यस्तो बेलामा कमान्ड एउटै ठाउँबाट आउनुपर्छ। त्यसलाई हामी युनिटी अफ कमान्ड भन्छौँ हाम्रो भाषामा। एउटै ठाउँबाट यसले यसो गर्नु भन्ने आदेश आउँदाखेरि प्रष्ट हुन्छ फिल्डमा उनीहरूलाई।
ए
अब एउटा ग्रुपलाई एउटा आदेश, एउटा ग्रुपलाई एउटा आदेश। अब त्यो हामीले पनि सुनेकै हो, देख्यो, अब पढेको कुराहरू हो। अब कसैसँग उ गर्ने भन्दा जस्तो के अरे संसद भवन जसरी पनि त्यसको चाहिँ क्षति हुन नदिनु भन्ने आदेश आयो अरे अन्तिममा, त्यसपछि चाहिँ बल प्रयोग भयो भन्ने पनि हामीले सुन्छौँ है। यो कुराहरू चाहिँ अब जुन न्यायिक छानबिन आयोग गठन गर्ने अहिलेको नेपाल सरकारले चाहिँ डिसिसन गरेको छ, त्यसले अवश्य पनि यसमा चाहिँ यसका पहलुहरू चाहिँ हेर्ने नै छ। र यसमा यो आयोगको कुरा गर्दै गर्दा चाहिँ यो निष्पक्ष हुन आवश्यक छ, विहङ्गम यसको चाहिँ दृष्टि हुन आवश्यक छ।
हजुर
किनभने गल्ती नीतिमा पनि हुनसक्छ, गल्ती प्रक्रियामा पनि हुनसक्छ, गल्ती इन्डिभिजुअल व्यक्तिमा पनि हुनसक्छ। त्यसैले सबै आएर एउटै व्यक्तिमा थोपार्नु पनि न्यायसङ्गत हुँदैन।
हजुर।
कतिपय पोलिसीले पनि गाइड गरेको हुन्छ, कतिपय प्रोसिज्योर नमिलेको पनि हुनसक्छ। त्यसैले त्यो सबै पहलु चाहिँ उहाँहरूले हेरिदिनुहुन्छ र यसको सही विश्लेषण, तर विश्लेषण चाहिँ निर्मम विश्लेषण हुन आवश्यक छ।
ए भनेपछि यो टिओआर लगभग तपाईँको हिसाबले त्यो 23 गतिको लागि र 24 गतिको घटनाको लागि अलग अलगै छानबिन भयो भने राम्रो हुन्छ होइन?
यसलाई छुट्याएर हेर्दाखेरि पनि अब यसको चाहिँ त्यो मिल्दैन होला, हेर्न चाहिँ एउटैमा हेर्नुपर्छ। किनभने त्यो समाजको ऐना पनि भन्छौँ कि हामी प्रहरीलाई, समाजको ऐना भन्ने कुरो त्यो प्रश्न देखिएको हो कि हामीले त्यो विश्लेषणै गर्नुपर्नेछ।
हो हो
हामी कति अनुशासित छौँ समाजमा, हामीले समाजलाई कता लगिराखेका छौँ, हामीले समाजलाई के सिकाएका छौँ, हाम्रो नेताबाट हामीले के सिक्यौँ, यो कुराहरू सबै चाहिँ ले आखिर त त्यो प्रहरी पनि यही समाजबाट आएको व्यक्ति हो, योबाट टाढा त छैन, यसकै अन्तर्क्रियामा हुन्छ।
हो
त्यसैले गर्दाखेरि त्यो दुईटालाई सँगै राखेर गर्दाखेरि बढी एउटा निष्कर्षमा पुग्न सहज हुन्छ।
अनि यस्तो छानबिन समिति चाहिँ अहिले अब जुडिसियल एउटा पूर्व न्यायाधीश अथवा त्यस्तो कसैको नेतृत्व भन्ने पनि कुरा आइरहेछ। तपाईँको विचारमा कस्तो मान्छेहरू त्यसमा संलग्न हुनुपर्छ? जस्तो हाम्रोमा के हुन्छ भने छानबिन समिति अथवा यस्तो आयोगहरू बनाउनु भने चाहिँ कुनै घटनालाई दबाउनु हो, एउटा प्रतिवेदन दिन्छ, कार्यान्वयन हुँदैन भन्ने आम बुझाइ पनि छ नि त। तर अब यो घटना त धेरै सिरियस छ र त्यसलाई फेरि त्यही नियति पहिलेको जस्तो त हुनु भएन। त्यसको लागि यसलाई कार्यान्वयनमै पनि जाने गरी र कस्तो व्यक्तिहरू, कस्तो एक्सपर्टहरू त्यहाँ आवश्यक हुन्छ होला, तपाईँलाई के लाग्छ?
सायद त्यसको नेतृत्व चाहिँ अब पूर्व न्यायाधीशज्यूहरू, सर्वोच्चको न्यायाधीशज्यूहरू अब अथवा बहालवाला न्यायाधीशज्यू उहाँहरूले गर्नु राम्रो हो। त्यसपछि यसमा विभिन्न जुन व्यक्तिको छनौट हुन्छ त्यसमा सुरक्षा विज्ञहरू त अवश्य रहनु होला, अनुसन्धान विज्ञहरू रहनु होला। त्यस्तै अब के अरे जुन वकिल जसले चाहिँ अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ होला। तर समाजशास्त्रीहरू, यो समाजको अध्ययन गर्ने एन्थ्रोपोलोजिस्टहरू कहाँ गइरहेछौँ त हामी? यो त एउटा घटना होइन नि त, कुनै एउटा ठाउँमा भएर घटना भयो, यो देशभरि भएको घटना छ, देशभरिको होइन।
काठमाडौँ मात्रै त होइन।
यो प्रकृति हेर्दाखेरि पनि एकदमै उग्र खालको, एकदमै ध्वंसात्मक खालको होइन। त्यसको पनि हामीले विश्लेषण गर्नु चाहिँ त्यो आक्रोश हो, ठिक छ, आक्रोश छ, यो छ, तर आक्रोश व्यक्त गर्ने शैली जुन आयो त्यो शैलीले बिहेभियर देखाउँछ होइन। त्यो बिहेभियर पनि एकचोटि हामीले अध्ययन गर्नु राम्रो हुन्छ होला।
ए भनेपछि हाम्रोमा नर्मल्ली यस्तो अध्ययन भने एउटा घटना भयो भने त्यही घटनाको वरिपरि त्यसको प्राविधिक पाटो मात्रै हेरेर गर्ने गरिन्छ, त्यो नगरिकन यसको अलिक विहङ्गम नै चाहिन्छ।
व्यङ्गम जानु पर्यो, किनभने त्यो जस्तो नत्र एउटा वकिल, एउटा पुलिस, एउटा चाहिँ न्यायाधीशहरू मात्रै भएर गर्दाखेरि त्यो सीमित एउटा कारवाहीको लागि मात्रै हुन्छ कि मलाई लागेको। त्यसैले अलिकति त्यस्तो विज्ञहरू, समाजशास्त्रीहरूले पनि यसमा चाहिँ उहाँहरूको राय, उहाँहरूको अध्ययन आवश्यक हुन्छ होला।
भनेपछि यसको वस्तुस्थिति पृष्ठभूमिको लागि पनि त्यो जरुरी भयो, तर कारवाही त फेरि जो दोषी हो त्यो माथि त हुनु त पर्यो होइन।
कारवाही त हुनु पर्यो। कारवाही चाहिँ त्यो नीति बनाउने व्यक्तिको गल्ती हो, त्यसलाई चाहिँ आदेश दिने मान्छेको गल्ती हो, अथवा कार्यान्वयन गर्ने मान्छेको गल्ती हो, यो त छुट्टिनु पर्यो।
हो
अहिले हेर्दाखेरि सबैले जुन 24 गतेको घटना हामीले हेऱ्यौँ, कार्यान्वयन गर्ने प्रहरीमाथि नै रिस पोखिएको देखियो कि प्रहरी मात्रै दोषी हो त?
हो
प्रश्न त्यहाँ उठ्छ। प्रश्न त तिनै लेभलमा छ त।
हो हो
अनि नीति ठिक थियो कि थिएन? जस्तो हामीले रुल्स अफ इन्गेजमेन्ट भनेर जुन चाहिँ हामी भन्ने गर्छौँ, खास गरी यस्तो पब्लिक अर्डर म्यानेजमेन्टमा 1990मा युनाइटेड नेसन्सले यो युज अफ फोर्स, यो बल प्रयोगको सम्बन्धमा के भन्यो त भन्दाखेरि लाइफ ओभर प्रपर्टी भन्यो।
हो
भने जीवन बचाऊ, प्रपर्टी भने फेरि पनि बन्छ, तर सिचुएसन हेरेर हुन्छ। आफ्नै ज्यान जान थाल्यो सुरक्षाकर्मीको भनेपछि त्यो कुरा फरक हो, ज्यान त बचाउनु पर्यो।
हो।
होइन भने चाहिँ अहिलेको त्यो जुन चाहिँ एउटा 1990मा basic principles of the on the use of force भनेर निकालेको छ, त्यसको चाहिँ प्रिन्सिपल 4मा यो लेखेको छ कि लाइफ ओभर प्रपर्टी हुन्छ भनेर। त्यो कुरा हामीले नीतिमा आत्मसात गऱ्यौँ कि गरेनौँ, त्यो कुरा हामीले व्यवहारमा ल्यायौँ कि ल्याएनौँ, त्यो अनुसार हामीले चाहिँ ऐन नियम बनायौँ कि बनाएनौँ, त्यो अनुसारको हामीले तालिम दियौँ कि दिएनौँ, अथवा बुझाइ के रह्यो त। त्यसैले अलिकति इन्टरनेसनल स्ट्यान्डर्डहरू, इन्टरनेसनल मान्यताहरूलाई पनि केलाएर चाहिँ हेर्नुपर्ने हुन्छ।
भनेपछि जीवधनको सुरक्षा प्रमुख हो कि सम्पत्तिको सुरक्षा भन्ने कुरा यहाँ आयो होइन।
त्यसमा आयो।
कतिपयले अहिले भनिरहेका छन् नि, जस्तो संसद भवनलाई त्यो अघिल्लो दिन यदि मानौँ छोडिदिएकै भए पनि त्यो एउटा प्रोपर्टी त नाश हुन्थ्यो होइन, त्यो विनाश हुन्थ्यो होला, तर त्यो पछि त त्यो घटना त्यहीँ रोकिन सक्थ्यो नि त। भोलिपल्ट जुन विध्वंस भयो त्यो नहुन पनि त सक्थ्यो होला, किनभने त्यो पछि त जो गर्ने फोर्स हो त्यो पनि डिफेन्सिभ हुन सक्थ्यो होइन। भोलिपल्ट त्यत्रो रियाक्सन पनि आउँदैन थियो होला, अघिल्लो दिन त्यत्रो मान्छे त्यत्रो युवाहरू मारिँदैन थियो होला। त्यो अवस्थालाई पनि हेरेर यो जीवधनको सुरक्षा र यो सम्पत्तिको अलिकति इलाबोरेट गरिदिनुहोस् न। यो
यसमा जस्तो हामीले अब 43 सालमा जागिर खाएदेखि सुनेको यो कोट हो, नेपाल पुलिसमा भएदेखि म चाहिँ 73मा, यो 2043मा जागिर खाएदेखि सुनेको के हो भन्दा जिउ, धन अनि नागरिकको अधिकार रक्षा गर्नु हाम्रो प्रथम कर्तव्य हो भनेर हामीलाई सिकाउनुहुन्थ्यो।
तपाईँ नेपाल पुलिसमा हुँदा 43 सर कति सालमा रिटायर्ड हुनुभयो? 73मा। हजुर। हो। ए
त्यो आउटडोर खेल्ने परेड खेलाउने गुरुबा होस् अथवा क्लास लिने मान्छे होस् अथवा हाकिमहरू होस् भने त्यसै बेला पनि जिउलाई अगाडि लाइफ अगाडि लिएको छ, त्यसपछि प्रपर्टी छ, त्यसपछि अधिकार कुराहरू छ होइन। अब हामीले त्यो सिक्वेन्स जुन पहिल्यै राखेको हामी देख्छौँ, कति life, property and citizens right, जीव, धन र नागरिकको अधिकार, यसरी नै यो सिक्वेन्समा आउँथ्यो।
ए जीव धन र नागरिकको अधिकार। हो। ए
त्यसलाई हामीले यति गहन तरिकाले सायद सोचेनौँ कि अथवा यो युएनकै जुन युएनले पनि संसारभरि भएका घटनामा हेरेर उसले गरेको होला नि त यो पनि त होइन।
हो हो हो
त्यसैले त्यस्ता इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू, स्ट्यान्डर्ड पोलिसीहरू चाहिँ हामीहरूले आफ्नो नीतिमा, ऐनमा, अभ्यासमा ल्याउन जरुरी छ।
सरले अघि अलिकति इन्डिकेट गर्नुभयो नीतिगत हिसाबले, तर अपरेसनल लेभलमा हेर्दाखेरि चाहिँ यस्तो घटनाहरू हुँदाखेरि मानौँ काहीँ केही टेन्स स्थिति भयो, बल प्रयोग गर्नु पऱ्यो, गोली नै हान्नु पऱ्यो भने त्यो चाहिँ त्यसको बेलामा अर्डर माथिबाट हेरिन्छ कि प्री अर्डर नै हुन्छ कि अथवा लोकल त्यो फिल्ड कमान्डरले डिसिजन गर्छ कि सिडिओले गर्छ कि गृहमन्त्रीले दिन्छ कि गृह सचिवले गर्छ कि अथवा प्रधानमन्त्रीकै हुन्छ कि के हुन्छ होला यो त्यो अस्तिको घटनालाई रेफरेन्स मानेर हेर्दा?
यसमा युजुअल्ली गोली चलाउने अधिकार सिडिओबाट आउँछ। त्यो माथिको तह कहाँबाट उहाँ कहाँ आउँछ त्यो कुरा उहाँको कुरा हो, तर प्रमुख जिल्ला अधिकारीले प्रहरीलाई आदेश दिनुहुन्छ।
ए
तर यस्तो कुनै पनि अपरेसनमा जाँदाखेरि चाहिँ हामीहरूको जुन एउटा अपरेसनल कुरा भन्नुभयो भने त्यसको चाहिँ कुनै उद्देश्य दिएको हुन्छ। म एउटा उदाहरण दिन्छु। 62-63 आन्दोलनमा म एसपी थिएँ। मलाई टास्किङ के भयो भने त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा चाहिँ एउटा प्रहरीको सुराकीलाई, ऊ पनि विद्यार्थी नै रहेछ, उसलाई विद्यार्थीहरूले चिनेर उसलाई चाहिँ कब्जा गरे, मार्न थाले, त्यसलाई रेस्क्यु गर भन्ने मलाई चाहिँ एउटा मिसन दिइयो। म चाहिँ कलङ्कीमा खटिएको थिएँ। अनि त्यहाँ बल्खुमा खटिने अफसर साहबहरू भित्र जान सक्नु भएन गेटबाट।
ए
त्यसपछि अलिकति हामीले त्यो मान्छेको ज्यान त जान दिनु भएन नि त, त्यो त बचाउनु पऱ्यो भन्ने भएपछि मलाई मोबिलाइज भयो। त्यसपछि मैले गएर त्यो टियु गेटबाट बिस्तारै लाठीचार्ज गर्दै गर्दै खास त्यो चाहिँ त्यो मान्छेलाई हस्टेलमा राखिएको रहेछ माथि। हामी तिनकुने भन्ने छ नि त्यहाँ माथि पुगिसकेपछि तिनकुनेमा पुग्नु, अनि त्यसपछि त्यसलाई चाहिँ अब पुलिस आयो भनेर उहाँ विद्यार्थीहरूले छोडिदिए।
हजुर
छोडेपछि त्यो भाग्यो। भागेपछि घटना के भयो त भन्नुहुन्छ भने किर्तिपुरबाट पनि मास आयो, विद्यार्थीहरू पनि त्यहाँ जम्मा भए, अनि हामीहरूको पछाडिबाट सपोर्ट आउने कटअफ भयो, हाम्रो पछाडिको चाहिँ गेटबाट भित्र पस्न सकेन। त्यसै मसँग भएको त्यो 35-40 जना मात्रै मसँग भयो, हामीहरूलाई घेरे। घेरिसकेपछि मलाई चाहिँ आदेश के आयो भने तिमी फायर गरेर भए पनि त्यहाँबाट विथड्र हौ भन्ने आदेश आयो।
ए
अनि मैले हेरेँ त्यहाँनिर चाहिँ मैले फायर गर्दाखेरि धेरै मान्छेको ज्यान जान्छ भने त्यो बरु म आफै घाइते भएँ, मलाई ढुङ्गा लाग्यो, मलाई चाहिँ पछि त्यो ह्युमन राइटको गाडीले चाहिँ रेस्क्यु गर्यो, त्यो धेरै रगत बगेपछि त्यो, किनभने त्यहाँ गोली हान्न नसकिने हामीसँग हतियार नभएको होइन, तर त्यो अवस्थामा मैले के देखेँ भने हतियार हान्ने गोली हान्ने आदेश आए पनि हान्न उचित हुँदैन।
हो, त्यहाँ विवेकले काम गर्यो।
त्यहाँ मैले त त्यो सोचेँ, अब त्यो ठिक थियो थिएन विश्लेषणको कुरा होला, तर मैले त्यो सोचेँ म घाइते भएँ तर कोही मान्छे मरेन। मैले यहाँ निवेदन गर्न खोजेको कुरा के हो भने आदेश चाहिँ सिडिओ साहबले दिनुहुन्छ, तर त्यहाँ खटिने कमान्डरलाई पनि केही न केही लेभरेज दिनुपर्छ, किनभने त्यहाँको सिचुएसन एक्ज्याक्टली चाहिँ त्यसलाई थाहा हुन्छ होइन।
ए
अब त्यो किर्तिपुरबाट मान्छे थपिएपछि त्यहाँ करिब करिब 4-5 हजार मान्छे छ, हामीहरू 30-40 जना छौँ भनेपछि एउटा लाठीचार्ज गरेर त साध्य नै छैन, त्यो हामीले प्रोटेक्सन गरेर मात्रै बसिराखेका थियौँ। त्यसैले कतिपय कुराहरू हामीहरूले ट्रेनिङमा त्यो कमान्डर भएर जाने मान्छेको पनि ले पनि केही विवेक प्रयोग गर्नुपर्छ। हामी मेसिन होइनौँ नि त। तर प्रिन्सिपलको कुरा मैले अघि जुन गरेँ त्यो कुरा ट्रेनिङ पनि दिनु पर्यो, त्यो कुरा मान्छेले आत्मसात पनि गर्नु पर्यो, कमान्डरले र सबैले।
हो।
त्यो भएपछि हुन्छ, नत्र भने मलाई पनि कतिपय हाकिमहरूले किन लाठीचार्ज किन चाहिँ फायर नगरेको भन्ने पछि कतिपयले सोधे पनि, तर त्यो अब मैले त्यही ठिक सम्झेँ है, त्यो अब राम्रो नराम्रो कुरा त अब मूल्याङ्कनको विषय हो।
भनेपछि त यस्तो हुने रहेछ नि त, कहिलेकाहीँ त यस्तो तपाईँको जे टास्कको लागि खटाएको हुन्छ पुलिस टिम, सेक्युरिटी टिम, उसलाई त अब राजनीतिक नेतृत्वले पनि दुरुपयोग पनि त गर्न सक्छ, बढी बल प्रयोग गर भन्न सक्छ, प्रहरीकै हाकिमहरूबाट पनि आउन सक्ने भयो माथिबाट, अथवा सिडिओबाटै पनि त्यो खालको आउन सक्ने भयो। त्यहाँनिर जस्तो बानेश्वरको त्यो घटनालाई नै हामीले रेफरेन्स लिँदाखेरि पनि त्यहाँनिर विवेक प्रयोग गर्न सकिने अथवा मेरो ड्युटीको चाहिँ मेन टिओआर हो त्योभन्दा बाहिरबाट निर्देशन आइरहेछ भनेर बुझ्न सक्ने क्षमता चाहियो नि त, होइन?
अब त्यो त्यही अब हामीहरूले बाहिरबाट त्यो त्यहाँको सिचुएसन ठ्याक्क भन्न सकिँदैन, सधैँ सिचुएसन फरक हुन्छ नि हेर्नु होइन, ठ्याक्कै एउटालाई अर्कोमा रेप्लिकेट गर्न त गाह्रो हुन्छ।
हो।
तर विगत केही वर्षमा जुन किसिमको राजनीतिक एउटा चाहिँ इन्टरफेरेन्स पुलिसमा र अब पुलिसको के कुरा गरौँ, अब सर्वोच्च अदालतदेखि सबैतिर भागभन्डा भइराखेकै छ, त्यो कसलाई लुकाउनु छ र? संवैधानिक आयोग होस्, अब निजामती कर्मचारीमा जानुहुन्छ युनियन छ, पार्टीगत युनियन छ, शिक्षकमा युनियन छ, होइन? यो प्रभाव त सबैतिर छ नि त। आखिर त सबै त्यही सिस्टमकै चट्टाबट्टा नै हो। भनेपछि त्यही के अरे युनियनमा भएको अफसर प्रमोसन भएर सिडीमा पनि हुन सक्नुहुन्छ होला, आखिर आउनु त त्यही ठाउँ हो नि त। त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो चाहिँ अनावश्यक खालको आदेश गएन होला भन्ने पनि मैले भन्न सक्दैन, गएको पनि हुनसक्छ र त्यो मान्ने मान्छेले मानेको नि हुनसक्छ। त्यो त सबै उसमा खुल्ला होइन, डिटेल इन्भेस्टिगेसनमा खुल्ला। तर यो हुँदै भएन, माथिबाट आदेश चाहिँ नचाहिने खालको अथवा थरी थरीका आदेश आएनन् भन्ने मलाई चाहिँ लाग्दैन। किनभने त्यो एउटा अब मन्त्रीहरूकै भनाइ सुन्यो भने इन्टेलिजेन्सको अभाव देखियो, तयारी देखिएन। भनेपछि त्यो जब लास्टमा चाहिँ मन्त्री परिषदको सुरक्षा परिषदको मिटिङ बोलाउने, सुरक्षा परिषदको मिटिङ त अघिल्लो दिन बस्नु पऱ्यो नि त, सिचुएसनको विषयमा त एनालिसिस त अघिल्लो दिन हुनुपर्ने होला नि त तयारीको लागि। अब यता मान्छेको हताहती भइसकेपछि मिटिङ बस्ने भने चाहिँ अब त्यसलाई हामी हेर्न सक्छौँ नि त, कुन लेभलबाट सोचिएको थियो त्यो पोलिसी मेकरले र कुन एउटा सोच र कुन चाहिँ एउटा दम्बबाट चाहिँ त्यो चाहिँ उहाँहरूको सोच परिचालित थियो भन्ने कुरा हेर्दाखेरि त्यहाँ फिल्डमा खटिने अधिकृतलाई चाहिँ थरी थरीका अथवा अवाञ्छित खालका आदेश गएन होला भन्न म मान्दैन, गएको पनि हुनसक्छ,
त्यसको त छानबिन हुनै पर्यो होइन।
हुनैपर्छ त्यो त।
मलाई लागेको त्यहाँनिर पनि अब एउटा आम रूपमा पनि उठेको छ प्रश्न, धेरैजनाले सोध्नु भएको छ होइन। जस्तो ल मानौँ गयो, जसले गल्ती गरे पनि त्यो जुन हिसाबले त्यसलाई एक्जिक्युट गरियो, त्यहाँ जसरी बन्दुक चलाइयो, एसएलआरबाट सिधै भुटिएको छ होइन, माथि कमरभन्दा माथि नर्मल्ली गोली हान्दा पनि घुँडामा हान्ने भन्ने छ होइन सुरुमा, तर पुरै माथि हान्ने चाहिँ एउटै मान्छेलाई 7-8वटा गोली पनि लागेको छ, टाउकोमा लागेको छ, मुटुमा लागेको छ होइन। त्यो त त्यो पछिको प्रयोगमा पनि त अलि अनौठो प्याटर्न देखिएको छ नि त। यस्तो त हामीले नर्मल्ली देख्दैनौँ नि त यो लेभलको ब्रुटालिटी त होइन। यो पनि तपाईँलाई अलि अस्वाभाविक लाग्दैन यो कुराहरू?
एकदमै अस्वाभाविक लाग्छ। नेपाल प्रहरीले यो गरेकै होइन भन्छु म त। मलाई हुन त प्रहरीको पक्ष लियो भन्ला पनि त्यो प्रश्न त्यही छ, किन हाम्रो न सिक्लाइ त्यो हो, हाम्रो त घुँडामुनि गोली हान्ने जस्तो लाठीचार्ज गर्ने, टियर ग्यास आदि इत्यादि सब घुँडामुनि गोली हान्ने, हवाई फायर गर्ने आदि इत्यादि त गरे हो होइन।
कसले गर्यो त?
तर हो पहिला पनि पुलिसको जस्तो 46-47 सालमा पनि मान्छे आन्दोलनकारीहरूको मृत्यु भएको छ, अब 2 महिनामा 19 जनाको भएको छ होइन, नभएको होइन। तर जुन प्रकृति हेर्दाखेरि यसलाई छानबिन आवश्यक छ। यसका तपाईँले भने जस्तै त्यो के हो, त्यो जस्तो अब गोली लागेको ठाउँ के हो, गोली लागेको अवस्था कहाँ हो, गोली कुन ठाउँमा भएको बेला लाग्यो, कुन सडकमा लाग्यो, त्यही उसकै संसद भवनकै अगाडिको बाटोमा लाग्यो कि, कतिपयको मैले सुनिरहेको छु, अब त्यो हो कि होइन, अब त्यो पछि इन्भेस्टिगेसनमा खुल्ला, त्यो चाहिँ कुन चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको गल्लीमा उतापट्टि भित्रपट्टि गल्लीमा गोली लाग्यो भन्छ, त्यहाँ कसरी गोली गयो होइन। यी कुरा छानबिन चाहिँ अलिकति मिहिन ढङ्गले टेक्निकल्ली, जस्तो हाम्रो ब्यालिस्टिक्स एक्सपर्टहरू हुनुहुन्छ होइन, हामीहरूको विभिन्न खालका जुन एक्सपर्टहरू हुनुहुन्छ उहाँहरूले हेरेर यसको चाहिँ त्यो गोली लागेको म्यापिङ गरेर यसको चाहिँ सही सत्य तथ्य चाहिँ यो आयोगले चाहिँ पक्का पनि बाहिर ल्याउला र चाहिँ दोषीलाई लुकाउनु पर्छ छिपाउनु पर्छ भन्ने कुरा होइन कि, तर सही त कुरो बाहिर आउनु पर्यो, के तथ्य हो त्यो त बाहिर आउनु पर्यो।
त्यहाँ वास्तवमा यो एउटा आम एउटा आशंका पनि छ नि त, अरू कसैले पनि गोली चलायो कि, सुरुवात अरू कसैले गर्यो कि भन्ने पनि छ। त्यो त यो सायद तपाईँले भने जस्तो ब्यालिस्टिक टेस्टहरू गर्यो, गोली के प्रयोग भएको छ त्यो हेऱ्यो भने त थाहा हुन्छ होला नि त।
ब्यालिस्टिक हो थाहा हुनुपर्छ। ब्यालिस्टिक्स एक्सपर्टले चाहिँ घाउ लागेको हेरेर त्यो कति टाढाबाट हिर्काएको गोली हो, त्यो चाहिँ कस्तो खालको वेपनबाट गरेको, राइफलबाट हानेको अथवा पिस्तोलबाट हानेको हो, अथवा त्यसको घाउको परीक्षण गरेर चाहिँ त्यसको पछाडिपट्टिको एक्जिट घाउ चाहिँ कत्रो छ, त्यो लडेको अवस्था कस्तो छ होइन। गोली लागेपछि त अपोजिटमा लड्छ नि त मान्छे त होइन। ती धेरै कुराहरू चाहिँ अनुसन्धान हुन बाँकी छ। कतिपय घाइते हुनुभएको जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि भन्नुहोला उहाँ कहाँ भएको बेला कसरी के गर्दा बेला लाग्यो, कतापट्टिबाट गोली लाग्यो होइन। यी कुराहरू छानबिन चाहिँ मिहिन ढङ्गले हुनु पर्यो।
प्रहरीको जुन टिम हो अथवा त्यो दिनको जुन होल त्यो अपरेसन जसरी सञ्चालन भयो त्यसलाई जोगाउने होइन कि वास्तविकता के हो त्यो पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनु त्यो होइन कि त बदमासी कुन लेभलबाट भयो, नीतिबाट भयो, प्रक्रियाबाट भयो, कमान्डबाट भयो, व्यक्तिबाट भयो, त्यो कुरा त छुट्टिनु पर्यो।
पुलिसलाई जोगाउनु पर्छ भन्ने त होइन, दोषी छन् भने होइन। हो हो हो
र प्लस चाहिँ घटना एज सचमा पनि राम्रोसँग हेरिदिनु पर्यो।
हजुर। घटना नै हेर्दा नि सर, भदौ 23 र 24 गतेको भोलिपल्ट फेरि छुट्टै प्रकृतिको घटना भयो नि त होइन। अब त्यसमा चाहिँ धेरै सम्पत्तिको, सार्वजनिक सम्पत्तिको, निजी सम्पत्तिको होइन नोक्सानी भयो। खास गरी राज्यका विभिन्न संरचनाहरू ध्वस्त भए, यो व्यापारिक प्रतिष्ठानहरू पनि धेरै नै ध्वस्त भयो। अर्थतन्त्र त पुरै ढाडै अब भाँचिएको जस्तो अवस्थामा पुगेको छ। अनि सञ्चार गृहहरूमाथि आक्रमण भयो छानी छानी। यो खालको प्याटर्न हेर्दा अघिल्लो दिनको घटना र दोस्रो दिनको घटनालाई तपाईँ कसरी तुलना गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
अब त्यो वास्तवमा दोस्रो दिन हेर्दाखेरि करिब करिब 10-11 बजेपछि एउटा स्टेटलेस, अघि पनि मैले भने, कोही सहारा नभएको महसुस गर्यो सबै नागरिकले। कसलाई को हो त सहारा, त्यो चाहिँ महसुस गरे हेर्नुहोस्। र जहाँसम्म यो धेरै व्यक्तिहरूको जुन चाहिँ पहिला पदमा रहेको अथवा चाहिँ अब केही त्यस्तोहरू कुराहरू आएको अथवा केही काण्डमा मुछिएको त्यस्तो कुराहरू टार्गेट गरेको पनि कतिपय अवस्थामा देखिन्छ। अब के के हो, कतिको रेसिपी होला, के हो, घुसपैठ भयो, के के सबै छानबिनमा आउने कुरा भए होइन। अब त्यो जेनजीले गर्यो, जेनजीले होइन, अर्को कुनै घुसपैठियाले गर्यो, कुन बदमासले गर्यो, कोही कैदबाट भागेका कैदीले गरे, यी आदि इत्यादि कुराहरू आफ्नो ठाउँमा छन्। तर त्यसमा हामीलाई लागेको चाहिँ प्रहरीको संरचना लगभग ध्वस्त भयो काठमाडौँमा, केही बाहेक। किन त? हुन त कस्तो छ भन्नुहुन्छ भने प्रहरी भनेको चाहिँ राज्यको चाहिँ अग्रपङ्क्तिमा रहेर चाहिँ सार्वजनिक सुरक्षा मेन्टेन गर्ने, राज्यका कानुनहरू चाहिँ कार्यान्वयन गर्ने संस्था हो। त्यसमा चाहिँ कुनै पनि कार्यान्वयन गर्दा अगाडि पङ्क्तिमा हुन्छ र प्रहरीलाई नै देख्छ मान्छेले। र 2000 मैले पहिला पनि भनेको थिएँ होला, 2007 सालपछि यो नेपालमा बलिदानी दिनेमा नेपाल प्रहरी पहिलो हो, पहिलो नम्बरमा आउँछ। अहिले पनि अरू कतै सङ्गठनको त केही भएको छैन, तर नेपाल प्रहरीका वीरहरूले चाहिँ फेरि पनि अमर प्रहरी हुनु पर्यो, शहादत दिनु पर्यो। अब यो जुन प्रहरीप्रतिको देखिएको छ, यो मूल्याङ्कन गर्न आवश्यक छ। यो जस्तो प्रहरीको मैले अघि भने जो सिस्टम नै जुन हिसाबले चाहिँ राजनीतिकरण भयो, होल सिस्टम, र प्रहरीमा त्यसको चाहिँ त जाने नै भयो। र गत केही वर्षमा चाहिँ अझ यति धेरै हस्तक्षेप भयो र चाहिँ तपाईँले भन्नुहुन्छ जति पनि जति आपराधिक घटनाको कुराहरू हुन्छ, आपराधिक घटनामा अलिकति पहुँचवाला व्यक्ति छुटेको भन्ने बाहिर सधैँ मिडियामा आउने, नेपाल प्रहरीले गरिबलाई मात्रै गर्छ भन्ने त्यो खालको सबै जुन भाष्य सामाजिक सञ्जालमा जुन चाहिँ एउटा निर्माण भएको थियो, त्यो कुरा सबै गलत थियो पनि भन्दैन म, कतिपय कुरा सत्य पनि होला। यो नेपाल प्रहरीलाई जुन अवस्थामा ल्याइयो त्यो अवस्थामा ल्याउने सबैलाई म त्यसमा दोष देख्छु। म चाहिँ हाम्रो पनि कुनै त्यसमा पार्ट छ भने म लिन तयार छु, तर 2048 सालदेखि नेपाल प्रहरीलाई जुन घात गर्ने, एकपछि अर्को घात गर्ने कदमहरू चालियो, चाल्दा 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 अहिले आएर चाहिँ प्रहरीको चाहिँ एउटा मनोबल, प्रहरीको जुन चाहिँ एउटा त्यो लेजिटिमेसीमै क्वेसन आयो नि त। अब त
तपाईँको यो अहिलेकै घटनामा फर्किँदाखेरि चाहिँ यो सबै कारणहरूले यो पृष्ठभूमिमा त भूमिका डेफिनेटली खेलेको थिए। अघिल्लो दिन जुन हिसाबले प्रहरी एउटा कारक जस्तो देखा पऱ्यो नि त, त्यो जुन हत्याकाण्ड जस्तो भयो, एक खालको मास किलिङ नै पनि भन्न सकिन्छ त्यसलाई। त्यो खालको अवस्थामा देखिएपछि भोलिपल्ट त बिहानदेखि नै प्रहरीले पुरै सरेन्डर गरेको, हातखुट्टै छोडिदिएको जस्तो अवस्था देख्यो। भोलिपल्ट फेरि प्रहरी नै देखिएन नि त होइन। र एक हिसाबले वर्दी नै खोसिने, हतियारै खोसिने होइन, प्रहरीको वर्दी अरूले लाएर हिँडिराखेको पनि देखियो होइन। त्यो यो प्याराडक्स जस्तो भयो नि त। अघिल्लो दिन एकदम एग्रेसन जस्तो देखियो, भोलिपल्ट चाहिँ तपाईँको फेरि काहीँ पनि छैन होइन। यो अलि अनौठो नै लाग्यो त मलाई त।
यो वास्तवमा मलाई पनि अचम्म लागेको कुरा हो। तर यसमा नेपाल प्रहरीले 10-11 बजेपछि छोडेको देखिन्छ। त्यो छोडेपछि अरू सङ्गठनहरू, अरू फौजहरू कता गए? एपिएफ होला, नेपाली सेना होला, होइन, उहाँहरूको रोल के भयो? त्यो कुरा सबै त्यही न्यायिक छानबिन आयोगले निकाल्ला, होइन। यसमा कोअर्डिनेसन कसरी भयो? जस्तो युजुअली अलिकति ठुलो घटनाहरूमा, ठुलो यस्तोहरूमा चाहिँ यो भाइटल इन्स्टलेसन, महत्त्वपूर्ण ठाउँहरूको सुरक्षा चाहिँ नेपाल आर्मी अथवा एपिएफले लिने चलन हुन्छ। जस्तो चुनावमा पनि त्यस्तै हुन्छ, किनभने धेरैभन्दा धेरै प्रहरी चाहिँ बाटोमा निकाल्न सकियोस्। त्यो लागू भयो कि भएन, होइन। त्यसैले यो तिनवटा फौजभित्रको र चाहिँ सुरक्षा संयन्त्र सिडिओ होस् अथवा गृह मन्त्रालय मातहतको होस्, अरू सुरक्षा समितिहरूको बिचको चाहिँ कोअर्डिनेसन के रह्यो? अझ यसलाई हामीले इन्टरअपरेबिलिटी भनेर चाहिँ इङ्ग्लिसमा भन्छ। यो केही यस्ता कार्य छन् जहाँ चाहिँ विभिन्न सङ्गठनको सामूहिक इन्टिग्रेटेड अप्रोचमा चाहिँ त्यसको चाहिँ आवश्यकता हुन्छ। उदाहरणको लागि पब्लिक अर्डर म्यानेजमेन्ट यस्तो अवस्थामा चाहिँ चाहिन्छ, अर्को डिजास्टर म्यानेजमेन्ट, त्यसपछि बोर्डर म्यानेजमेन्ट, सिक्युरिटी म्यानेजमेन्ट। त्यसैले यो कोअर्डिनेसन भनेर मात्रै पुग्दैन, यो कोलाबोरेसन, होइन, त्यसपछि चाहिँ collaboration in information, collaboration in the technical collaboration, त्यसमा चाहिँ इन्फर्मेसन सेयरिङका कुरा, त्यसपछि तपाईँको हतियार एकअर्का बिचमा जान्ने कुरा, त्यसपछि ट्रस्ट, म्युचुअल रेस्पेक्ट, यस्तो कुराले चाहिँ यो कुराको विकास नेपालमा भएको देखिँदैन। जस्तो अब यसको लागि नीति निर्माण हुनु पर्यो, त्यो अनुसारको कानुन बन्नु पर्यो, त्यो अनुसारका चाहिँ गाइडलाइन बन्नु पर्यो, त्यो अनुसारका अभ्यास हुनु पर्यो, ट्रेनिङ हुनु पर्यो। त्यसको बारम्बार जस्तो डिजास्टर म्यानेजमेन्टको त बेला बेलामा गरेको देख्छु म, तर अरूमा पनि हामीले त्यो गर्नु पर्यो। त्यो गर्दाखेरि अनि एकअर्काको ल्याङ्ग्वेज थाहा हुन्छ, एकले अर्कालाई कसरी चिन्ने, एकले अर्काको स्ट्रेन्थ के हो, विकनेस कहाँनिर छ, कहाँनिर मैले कभर गर्नुपर्छ, कहाँनिर यसको सपोर्ट मलाई चाहिन्छ। यो त कस्तो हो भने राज्यले यस्तोलाई चाहिँ इन्टरअपरेबल बनाएर लानुपर्छ हाम्रो जस्तो देशमा। त्यसैले इन्टरअपरेबिलिटीको चाहिँ त्यो मैले 24 गतेको भन्नुपर्दाखेरि मैले त्यो शून्य देखेँ।
त्यही त, अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना कहाँ छन्, के छन्, के समन्वय छ, केही पनि थाहा भएन नि।
कहाँ छ?
त्यो दिनको घटनाले त सिम्बोलिक हिसाबले पनि सर नेपाली समाजप्रतिको हेराइ, हाम्रो अन्तर्राष्ट्रिय साख होइन, हाम्रो आत्मविश्वास, राष्ट्रिय आत्मविश्वास सबैलाई ढाल्ने काम गर्यो नि त एक ढङ्गले होइन। सिंहदरबार ढल्या छ तपाईँको होइन, एउटा राज्यको प्रतीक होला नि त त्यो त होइन, न्यायिक प्रतीक होला सर्वोच्च अदालत होइन, अब राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको निवास सबैतिर एट्याक भएको छ होइन, यसले के देखाउँछ?
अवश्य। कतिपय व्याख्याताहरू अथवा विद्वानहरूले भन्नुहुन्छ होला राष्ट्रियता भनेको चाहिँ कुनै भौतिक चिजमा रहेको हुँदैन, होइन। तर हामीलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने नेपालको एउटा राष्ट्रियता अथवा एउटा राज्यको मुटु त त्यही सिंहदरबार थियो नि त, न्याय प्रणालीको मुटु त्यही सर्वोच्च थियो नि त। अब त्यो गएपछि एउटा शून्यताको अनुभूति हुन्छ मलाई चाहिँ। हाम्रो मुटु कहाँ छ त? हाम्रा मेन ती दस्तावेज कहाँ छन् जसले हामी जन्मियौँ, जसले हामीले यहाँ आयौँ, जसले हामीले चाहिँ यस्ता खालका संरचना बनायौँ, के उद्देश्यमा बनायौँ, कुन उद्देश्यबाट चल्यौँ, हाम्रो शासन व्यवस्था के भए, हाम्रा कानुन के भए, यी सबै ऐतिहासिक दस्तावेजदेखि मलाई थाहा छैन, हुन त सबै नजलिया पनि हुनसक्छ, मलाई थाहा, तर हेर्दाखेरि जुन दन्दनी आगो बल्या देखेपछि हाम्रो लेजिटिमेसी के हो? अब हामीले जनतालाई भने बेला सुरक्षा राज्यको प्रतिनिधि पठाउनु पनि नसक्ने, कुन जोसुकै होस् बचाउनु पनि नसक्ने, अनि हाम्रो मूलमा रहेको कुरा पनि जलेर खागो हुने। त्यसैले हाम्रो अगाडि चाहिँ ठुलो एउटा विश्वास र एउटा वैधानिकता सङ्कट छ। मलाई आशा छ अहिलेको नयाँ सरकार, नयाँ गृहमन्त्री, मन्त्रीमण्डलले अवश्य पनि यसमा चाहिँ तत्काल कदम चाल्नुपर्छ।
तर यो यत्रो ठुलो विध्वंसको जिम्मेवारी कसले लिने? जस्तो अहिले के भइदियो भने नर्मल्ली अब भोलिपल्टकोमा नि जेनजी समूहहरू, अब जेनजी आफैमा एउटा एब्स्ट्र्याक्ट जस्तो हो, केही केही समूहले हामीले अलिकति महत्त्वपूर्ण रोल गरेका थियौँ भनेर देखा पनि परेका छन्, तर त्यसमा विभिन्न समूहहरू थिए र त्यो जो देखा परेका छन् उनीहरूले पनि त्यो एक्सेप्ट गरेका छन्, हामी मात्रै होइन है, अरू पनि समूहहरू धेरै छन् भनेर। तर जे विध्वंस भयो त्यसमा चाहिँ हामी जिम्मेवार होइनौँ, अरू नै कोहीले गर्यो भनेर सबैले भनेको देखिन्छ क्या। जसले समर्थन गरे त्यो आन्दोलनलाई, जसले ऐक्यबद्धता प्रकट गरे, सबैको त्यो खालको भोइस देखिन्छ होइन। ऐक्यबद्धता त राजनीतिक दलहरूबाट पनि आएछ, केही केही दलबाट होइन। त्यो हेर्दाखेरि यत्रो चिजको को हो त जिम्मेवार, कसले गर्यो त होइन, कोहीले त जिम्मेवारी लिनुपर्ने होला नि त एउटा राजनीतिक हिसाबले, नैतिक हिसाबले पनि होइन। त्यो पनि अलि अनौठो भएन। नभए नर्मल्ली आन्दोलन गर्दा आन्दोलनकारीले पनि लिएको देखिन्छ, कहिलेकाहीँ कतिपय क्षति हुँदा राज्यका निकायले पनि लिएको देखिन्छ, अरू बेला देखिन्थ्यो पहिले पहिले। योपालि त यो चिज पनि देखा परेन नि।
वास्तवमा जेएनजीले नै यो सबै तोडफोड विध्वंस गर्यो होला भनेर हामीलाई पनि लाग्दैन। त्यहाँ अवश्य पनि घुसपैठ त भएको छ। अब घुसपैठको चाहिँ अब यदि पोलिटिकल्ली घोषणा गरेर गएको भए एउटा पार्टीलाई जिम्मेवार ठहराउनु हुन्थ्यो। अब हामी चाहिँ त्यो व्यक्तिबाट पार्टीमा जानुपर्ने भएको छ अथवा व्यक्तिबाट समूहमा जानुपर्ने भएको छ। जस्तो व्यक्ति क भन्ने व्यक्ति त्यहाँ संलग्न छ भने क भन्ने व्यक्तिलाई चाहिँ के अरे समात्नु पर्यो। किन कतिपय मिडियामा, सोसियल मिडियामा आइरहेछ नि त, जलाउने अगाडि बसिरहेछ नि त मान्छे, त्यो किन गयो त त्यहाँ? त्यो कसको मान्छे हो? कुनै समूहको हो, कुनै पार्टीको हो, कुनै व्यक्तिको हो, के हो त त्यो? भने चाहिँ अब हामीले गर्नुपर्ने के छ त भन्नुहुन्छ भने आपराधिक कार्य गर्ने व्यक्तिबाट समूहमा जानुपर्ने हुन्छ। कसले यसलाई हरायो त? कसले यसलाई खटायो त? यसको उद्देश्य के हो त? त्यसैले त्यो पत्ता लाग्छ।
तर कसरी त सरले यो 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 भन्नु पनि यो प्रक्रिया यसरी जानुपर्छ भन्ने त्यसको के हुन्छ, अलिकति टेक्निकलिटिज पनि बताइदिनुहोस् न।
जस्तो अब अनुसन्धान गर्दै जाँदा कतिपय मान्छेको फोटोहरू त आइसक्यो, को सिंहदरबार जलाउँदाखेरि थियो, को चाहिँ कुन घर जलाउँदाखेरि थियो भन्ने कुरा कतिपय आइसकेका छ नि त। भने त्यो व्यक्तिहरूलाई जब हामीले पक्राउ गरेर अनुसन्धान थाल्छौँ, अनुसन्धान थाल्यो भने त खुल्छ कुरा। मलाई लागेको कुरा त्यो अनुसन्धानबाट खुलाउँदै गएर त्यसको मालिक को त थाहा भइहाल्छ नि, होइन? त्यस कारण चाहिँ यो जुन जलाउने विध्वंस गर्ने व्यक्तिहरू जुन देखिएको छ उनीहरूलाई चाहिँ आपराधिक हिसाबले कारवाही गर्नुपर्छ। त्यसबाट यसको चाहिँ जडमा पुग्न सकिन्छ।
ए
किनभने यो पोलिटिकल्ली भएकोले चाहिँ कुनै एउटा नेताको घरमा ढुङ्गा हान्यो कुनै त्यो मान्न सकिन्छ। सिंहदरबार जलाउने भने चाहिँ कुन चाहिँ पार्टीको चाहिँ म्यान्डेट छ त? ल अब त्यो त त्यति अराष्ट्रवादी काम त अरूले गर्न सक्दैन होला। त्यसैले मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भन्नुहुन्छ भने ती व्यक्तिलाई समातेर अनुसन्धान गर्नुपर्छ।
नर्मल्ली अब हामीले धेरैवटा आन्दोलन यस्तो प्रदर्शनहरू पनि देखेका छौँ नि, त्यस्तो बेलामा के हुन्छ भने कोहीप्रति आक्रोश पोख्नु पऱ्यो भने पनि मान्छेले भिडले नै पनि नर्मल्ली ढुङ्गासुङ्गा हान्ने नै हुन्छ नि त, ढुङ्गा हान्ने उ गर्ने तोडफोडसम्म हुन्छ होइन। अब तपाईँको कुनै भवनलाई नै क्षति पुर्याउनु पर्यो भने त त्यसको लागि त तपाईँको केही हतियारै लिएर जानु पऱ्यो होला, ह्यामरै लानु पऱ्यो होला फुटाउनलाई, अर्को चाहिँ तपाईँको त्यो जलाउनलाई त पेट्रोलै लानु पऱ्यो होला, लगेको पनि देखियो होइन, पेट्रोलसँगै तपाईँको त्यहाँ आगो पनि बाल्नु पऱ्यो होला।
त्यत्रो त्यत्रो भवन एउटा होइन,
त्यो त पूर्व तयारी बिना त त्यो त कसरी सम्भव? ल एक ठाउँमा भयो अरे, कहीँ पेट्रोल भेटिहाल्यो, बाइकबाट निकाल्यो, केही गर्यो, देशैभरि जसरी आगजनी भएको छ त्यसको लागि त केही कुनै खालको तयारी नभइकन त एकैचोटि यस्तो घटना त यो त अलि
कल्पनै गर्न सकिँदैन त्यो कुरा। जस्तो यहाँको जिल्ला परिसर काठमाडौँ छ नि नयाँ भवन, त्यो भवनमा चाहिँ के भएछ भन्नुहुन्छ भने त्यो एपिएफबाट उनीहरूले लुटेको त्यो
हजुर।
वाटर क्याननले चाहिँ उनीहरू ल्याएर आयो, ल्याएर आएर चाहिँ ढोकामा ऱ्याम इन गर्यो, त्यसमा चाहिँ ढोकामा हिर्काएर भित्र पस्यो।
ए
तर धन्न त्यहाँ चाहिँ एकजना डिएसपी साहबले कमान्ड सम्हाल्यो, कमान्ड सम्हालेर उसले चाहिँ भित्र क्षति हुन दिएन, मान्छेमा पनि क्षति भएन, घरमा पनि क्षति भएन। मैले भनेको त्यहाँ उनीहरूले भन्दाखेरि के लाग्छ, मान्छे 50-60 जनाभन्दा बढी थिएन, तर जुन त्रास हुन्छ नि त्यो डर भनेको कुरा चाहिँ एउटा साँच्चीकै डर, कोही मलाई मान्छे मार्न आयो ढोकाबाट छिरेर आयो भने एउटा डर, एउटा मलाई थ्रेट भयो। अर्को चाहिँ बाहिर मान्छे यसरी घुमिरहेछन् रे मलाई पनि केही गर्छ कि भन्ने एउटा चाहिँ भावनागत एउटा पर्सेप्सनमा डर हुन्छ नि। त्यो दिन सबैमा पर्सेप्सनले एउटा डर यस्तो गयो कि जुलुस भने त लाखौँको छ, गलत हो। तपाईँले भने जस्तै ती बदमास मान्छेहरू तयारीका साथ एउटै मोटरसाइकलमा 3 जना 4 जना र यस्तै लुटिएका गाडीहरू लिएर मोबिलाइज गरेका छन्। त्यो धेरै मान्छे, लाखौँ मान्छे सबैतिर भएको चाहिँ होइन।
तर तर हाम्रोमा जुन तपाईँले अघि भने जस्तो राज्य नै छैन भन्ने खालको जब भयो नि बिहानदेखि जब पर्सेप्सन
पर्सेप्सन किन त्यो, किनभने जब रेस्पोन्स नभएपछि पर्सेप्सन भयो नि त, बढाइदियो जब यस त्यो त्यसरी त्यो सबै मान्छे चाहिँ एकदमै त्यो डरको कैदी भए त्यो दिनमा।
त्यसले बढाइदियो, सोसियल मिडियाबाट पनि बढ्यो होला त्यो चिजहरू,
मलाई त्यस्तो लाग्छ क्या काठमाडौँमा मलाई जुन मान्छेहरूले फोन गरे बिचरा यसले पुलिसले के कता भनिदिन्छ है भनेर के हेल्पलेस, कसलाई भन्ने, कसैको त फोन उठ्दैन,
उठे पनि केही गर्न सक्ने अवस्थै थिएन।
उठे पनि गर्न सक्ने हालत छैन भने।
हो,
त्यसैले गर्दाखेरि त्यो भौवा उनीहरूले फैलाउन सफल भए, जुन त्यो अपराधिक तत्त्व नै भन्छु म।
यो घटना हेर्दा नि कहिलेकाहीँ उत्तेजित हुँदै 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 पनि कहिलेकाहीँ बढ्छ, त्यसले बृहत्तर रूप लिन्छ। यो प्याटर्न हेर्दा चाहिँ तपाईँले यसलाई के देख्नुहुन्छ त? यसलाई डट्सहरू जोड्दाखेरि तपाईँले त धेरैवटा इन्भेस्टिगेसन देख्नु भएको छ, देश बाहिरको घटनाहरू पनि तपाईँले देख्नु भएको छ होइन? त्यो हेर्दाखेरि चाहिँ यो एक खालको प्लान्ड हिसाबले, स्पोन्टेनियस नभइकन प्लान्ड हिसाबले भएको जस्तो लाग्छ तपाईँलाई कतिपय आगजनीहरू?
आगजनीमा नत्र प्लान नभए त्यो गली गलीभित्र कसको घर छ कसरी सबैलाई थाहा हुनसक्छ भने भन्नु त। ठिक छ, सिंहदरबार थाहा होला, पुलिसको चौकी थाहा होला, तर कुनै व्यक्तिको घर कुन कुनामा छ गएर आगो लागि भएको छ क्या, त्यो त प्लान नगरेर कसरी भयो भनौँ त अब त्यो होइन र? त्यो कहाँ पर्छ, त्यो कसरी जानुपर्छ, के अब त्यो जाने बित्तिकै आगो लागि तुरुन्तै कसरी हुन्छ नत्र कसले तिनलाई आगो दिन्छ, कसले त्यसलाई पेट्रोल दिन्छ होइन। त्यसैले योजना त्यो विध्वंस गर्ने योजना थिएन भन्ने त मलाई लाग्दैन, अवश्य थियो,
यो त प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पनि भन्नुभएको छ नि त, यो नेपालीले गरेको जस्तो नै मलाई लाग्दैन, यो षड्यन्त्र छ भनेर उहाँबाटै आइसकेको छ, जो चाहिँ यत्रो प्रदर्शन यत्रो आन्दोलनपछि बनेको अन्तरिम सरकारको प्रमुख हुनुहुन्छ, उहाँबाट यो आउनु भने त केही छ भन्ने नै देखिन्छ नि त होइन?
देखिन्छ,
र त्यो हेर्दाखेरि त त्यो घटना, त्यहाँ पार्टिकुलर घटनाहरू के के भयो भन्ने छानबिन मात्रै होइन कि यसको भित्री सूत्रधार को हो, कसले गर्यो भन्ने कुरा पनि खोजिनुपर्छ नि त होइन र?
पर्छ, किनभने यो राज्य विरुद्धकै आक्रमण थियो। सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्रीको क्वार्टर अथवा राष्ट्रपतिको क्वार्टर भनेपछि त अनि बाँकी के रह्यो भने नि अरू मान्छेले त अब आशै गर्दैन नि, अब के हुन्छ उसलाई, कसले बचाउँछ त उसलाई?
हो। अब यहाँनिर मलाई एउटा बताइदिनुहोस् न, यो अघि हामीले पुलिसको, सशस्त्र पुलिसको, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको कोअर्डिनेसनको कुरा त गऱ्यौँ, त्यो कोअर्डिनेसनै कसरी मिल्छ त्यसको जवाफ धेरै छैन हामीसँग। तर सिंहदरबार जुन एउटा हाम्रो राज्यको प्रतीकको रूपमा पनि थियो, अथवा नेपाली सेनाकै परमाधिपति पनि हुनुहुन्छ राष्ट्रपति, उहाँको कार्यालय निवास, शीतल निवास, यस्तो चिजहरू अथवा सर्वोच्च अदालत, यो जोगाउन नेपाली सेनाले सक्दैन थियो? यो प्रश्न छ नि त। जस्तो सिंहदरबारमा त भित्र ब्यारेक छ, ब्यारेकमा गन नै छ, 700 भन्दा बढी आर्मी त्यहाँ छँदै थियो होला, ब्याकअप हुन्थ्यो होला, हतियारहरू धेरै थियो होला, उपकरण थियो होला, गोली नै हान्नुपर्छ भन्ने पनि छैन, अरू तरिकाले अरू ब्यारिकेडहरू पनि त्यहाँ राख्न सकिन्थ्यो होला होइन? त्यो केही पनि प्रयास खासै भएको देखिएन नि। नेपाली सेनाले त्यहाँनिर अलिकति त्यहाँ चुक भए जस्तो तपाईँलाई लाग्दैन, जसरी प्रहरीको अघिल्लो दिन भए जस्तो?
यो अब ठ्याक्क त्यहाँनिरको अवस्था उहाँहरूले कसरी देख्नुभयो, कसरी एप्रिसिएट भन्छ नि, मूल्याङ्कन कसरी गर्नुभयो, यो एउटा अनआन्सर्ड क्वेसन चाहिँ हो। यो तपाईँले भनेको क्वेसन चाहिँ यसको आन्सर चाहिँ मान्छेले खोज्छ, नेपालीले खोज्छन् त्यो कुरा। एक्ज्याक्टली हामीलाई थाहा छैन किन के भयो भने, किन त्यो दिन त सबै हाभोकमा छ होइन। र त्यसपछि चाहिँ अब खास यसमा विश्लेषण अब त्यो या त न्यायिक आयोगले गर्दा कसरी गर्न सक्छ होइन, यो विषयमा के कारणले त्यो हुन सकेन, किन त्यहाँ त नेपाल प्रहरीको पनि त्यहाँ चाहिँ गण छ होइन, आर्मीको पनि छ, एपिएफको पनि छ जस्तो लाग्छ मलाई। भने त्यो सबै हुँदाखेरि पनि त्यही मैले भने नि, यो इन्टरअपरेबिलिटी एउटा त्यो हामीले, मलाई एउटा लाग्ने कुरा के हो भने नि, मेबी I'm रङ, तर हामी कस्तो मानसिकता हाम्रो हुन्छ भने हाम्रो एकदम अरूले अराएपछि काम गर्ने मानसिकता छ, अरूको आदेशमा काम गर्ने मानसिकता छ। त्यस बेला चाहिँ अब प्रधानमन्त्री राजीनामा दिइसकेका थिए मेबी है, मैले प्रधानमन्त्री राजीनामा नदिए पनि टर्मोलमा यस्तो राजीनामा दिने अवस्थामा थिए होलान्।
न्युज आएको थियो।
अनि आदेश दिने को त? राष्ट्रपतिको भवन आफै जलेर चाहिँ आफै बिचल्लीमा थिए भनेपछि आदेश कसैले दिएन भन्ने पनि छ कि, किनभने हाम्रो त्यो प्रवृत्ति छ क्या। किनभने हामीले फङ्सनल अटोनोमी भएको सङ्गठन बनाएनौँ क्या।
ए
जस्तो नेपाल प्रहरीले को एउटा फङ्सनल अटोनोमी भएको चिज चाहिँ अपराध अनुसन्धान हो। अपराध अनुसन्धान भइसकेपछि हामीलाई कसैको आदेश चाहिँदैन, उही हामी सिधै मोबिलाइज हुन्छौँ र सरकारी वकिलको समन्वयमा हामी अनुसन्धान गर्छौँ, होइन। अरू कुराहरूमा पनि हामीले त्यो खालको एउटा अटोनोमी दियौँ भने त्यस्तोमा विवेक प्रयोग गर्छ सङ्गठनले पनि, कमान्डरले पनि। त्यो विवेक प्रयोग गर्ने नदिने, सधैँ आदेश आफूले यो भने यो गर, यो भने यो गर भन्ने खालको अवस्था पनि हामीले विचार गर्नुपर्छ। र चाहिँ फङ्सनल अटोनोमी भन्दाखेरि मैले अहिलेको सरकार र गृहमन्त्रीहरूलाई चाहिँ मेरो चाहिँ विशेष अनुरोध यही हुन्छ, नेपाल प्रहरीको ऐन चाहिँ अध्यादेश बनाउनुपर्छ, जसले यी राजनीतिक दबाब, राजनीतिक प्रभाव र यो अरूको सधैँ आदेश कुरेर बस्ने बानीबाट चाहिँ सङ्गठनलाई मुक्त गरौँ।
यो पुलिसिङको, यो पुलिसको रिफर्मको कुरामा म अहिले आउँछु एकैछिनमा होइन। अलिकति यहाँनिर कुरा गर्दा धेरैको मनमा अर्को शङ्का छ नि त, यो सबै जे घटनाक्रमहरू भयो होइन, यसमा चाहिँ हाम्रो आन्तरिक कारणहरू सँगसँगै कतै बाह्य षड्यन्त्र नै हो कि, फेरि हाम्रोमा कन्सपिरेसी थ्योरी पनि सजिलै प्रवाह हुन्छ होइन। यसमा त्यो चिजहरूलाई, त्यो प्याटर्नहरूलाई, जियोपोलिटिकल इस्युजहरूलाई पनि तपाईँले अब्जर्भ गर्नुभएको छ?
यस्तो छ, अब तपाईँले भने जस्तो हाम्रो चाहिँ अलिकति कन्सपिरेसी थ्योरी धेरै नेपालमा चलिरहेको छ। नेपालमा त यो सिंहदरबारको एउटा रुख ढल्दाखेरि पनि कसले ढाल्यो, कुन देशले ढालेको हो कि भन्ने खालको हाम्रो के मानसिकता। तर एउटै कुरा के हो भने नेपालको स्ट्राटेजिक लोकेसन र चाहिँ यो जियो पोलिटिक्स र जस्तो अफगानिस्तानदेखि पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशमा भएका जुन राजनीतिक परिवर्तन र ट्रान्जिसन र म्यानमारमा भएको अहिलेको अवस्था, यो सबै अवस्था हेर्दाखेरि हाम्रो दक्षिण एसियाले चाहिँ सोच्नुपर्ने बेला भएको छ। के हो त, के हो त्यस्तो चिज जसले हाम्रो देशमा गभर्नेन्स पनि राम्रो हुन सक्दैन, हाम्रो चाहिँ एउटा स्टेबिलिटी पनि राम्रो हुन सक्दैन र एक अर्कामा सधैँ चाहिँ घोचपेच र अविश्वासको वातावरण देशहरू बिचमा भइरहेको छ। यी कुराहरू अध्ययनका विषय हुन्। अब अलिकति नेपालभन्दा रिजनल उसमा हेर्ने हो भने त्यो कुरा हेर्दाखेरि अब करिब करिब हामी अफगानिस्तानको कथा 2-3 वर्ष पहिला सुन्थ्यौँ, अब करिब करिब हामी पनि त्यतै जान लाग्यो कि। अब त्यो अवस्था जस्तो अहिले तपाईँले हेर्नुहुन्छ, अहिले ठिक छ जेनजीको आन्दोलन भयो, नयाँ सरकार आयो होइन, एउटा संसद विघटन भएको छ, नयाँ सिराबाट हामी जान खोज्दैछौँ, नयाँ इलेक्सनमा गएर एउटा चाहिँ इलेक्सनमा गएर चाहिँ हामी एउटा उसमा आउन खोज्दैछौँ होइन, फ्रेस म्यान्डेट लिने खोज्दैछौँ।
इलेक्सनमा जाने भनेको छ, फ्रेस म्यान्डेट लिने
अब त्यो क्रममा अब पुराना रैथाने भएका पार्टीहरूको रुख के हुन्छ, उनीहरूको परिचालन कसरी हुन्छ, यो कुरा पनि सोचनीय छ। र जुन चाहिँ जहिले पनि हिंसाले प्रतिहिंसा जन्माउँछ, हामीले विचार गर्नुपर्ने कुरा छ। त्यसैले एकदम संयमतापूर्वक हामीहरूले चाहिँ यसलाई अवतरण एउटा चाहिँ गर्नुपर्ने देख्छु।
भनेको अहिले एक खालको भायोलेन्सबाट हामी जुन गुज्र्यौँ नि, भनेपछि यसको फेरि काउन्टरमा अर्को भायोलेन्स हुन सक्ने अथवा तपाईँले इन्डिकेट जुन गर्नुभयो, अफगानिस्तान भनेको त के हो भने लामो सिभिल वार, गृहयुद्धबाट गुज्रेको देश हो नि त, एक अभागी देश पनि भनिन्छ, कहिल्यै त्यहाँ शान्ति भएन होइन। त्यस्तो खालको खतरातिर हामी उन्मुख छौँ कि भन्ने जस्तो तपाईँलाई लाग्छ कता कता?
यस्तो हो, यदि हामीले जुन अलिकति सबै त्यो 24 गते जुन एउटा राज्यको जुन तितर-बितर भयो नि, त्यसलाई हामीले कसरी सम्हालेर, कसरी जनतामा विश्वास दिलाएर, कसरी आफ्नो लेजिटिमेसीलाई कायम गरेर, कति अन्य देशका के अरे सरकारहरूसँग सम्बन्ध राखेर होइन, त्यो हामीले कसरी त्यसलाई हामीले विकास गरेर लान सक्छौँ, त्यसमा हाम्रो नै कला चाहियो कि हाम्रो नै त्यो चाहिँ डाइनामिजम हाम्रो नै चाहियो।
हो,
तर कस्तो हुन्छ भने एउटै कुरा सधैँ मैले भनेको चाहिँ नेपालीले नेपालीलाई माया गर्न पाउनुपर्छ, नेपालीले नेपाललाई माया गर्न पाउनुपर्छ, त्यो चाहिँ बचाइदिनु पर्यो। त्यसैले हुन त हामीलाई धेरै पोलिटिक्समा धेरै थाहा हुँदैन होइन, हामी अब त्यो पोलिटिक्सको हामी पढाए पनि भएन, काम गरे पनि भएन होइन। तर सुरक्षाको हिसाबले गर्दाखेरि हामीहरू धेरै अब यस्ता खालका घटना, यस्ता खालका आन्दोलन खपिराख्न सक्छौँ कि सक्दैनौँ? अब यस्तै बेलामा जब जुन बेला कमजोर हुन्छ त्यस बेला केही साम्प्रदायिक कुरा हुन सक्छन्, केही क्षेत्रीय कुरा हुन सक्छन्, केही जातीय कुरा हुन सक्छन्। यो विषयमा राज्य सजग हुनुपर्छ यो सबैले, किनभने हामीले पनि 62-63को आन्दोलनपछि त हामीले हेऱ्यौँ नि त, 2-4 वर्ष त विभिन्न सशस्त्र समूह नै 108वटा सशस्त्र समूह भएको हामीले नै देखायो हो तराईमा। त्यसैले यस्तो बेलामा चाहिँ त्यस्तो धमिलो पानीमा माछा मार्ने भन्छ नि, त्यस्ता खालका तत्त्वहरूले पनि टाउको उठाउन सक्छ। त्यो अब विदेशीको इसारामा गर्यो, उसले आफैले गर्यो, त्यो भगवान् जानोस्। तर त्यहाँनिर सजग त हामी नै हुनु पर्यो। कसले गर्यो भने अरूलाई गाली गर्नुभन्दा पहिला त आफ्नै थैली चाहिँ बलियो बनाउनु पर्यो नि त, आफूमै युनिटी हुनु पर्यो। त्यो मलाई त्यस्तो लाग्छ।
भनेपछि राज्य धेरै नै विक भएको छ भन्ने जस्तो देखिन्थ्यो र अहिलेको घटनाक्रमले त्यो देखायो भने राज्यको निकायहरू डिफङ्क्ट भए, अहिले पनि त्यो धङधङ्गी नै बाँकी छ। त्यो रिइमर्ज हुन, फेरि त्यो कन्फिडेन्स गेन गर्न होइन, त्यो आत्मविश्वास आउन त समय पनि लाग्ला। यो बिचमा हुने घटनाक्रमले कता कता हाम्रो सोभरेनिटीमै, हाम्रो अखण्डतामै पनि धक्का पुग्छ कि होइन, हामी अर्को खालको चक्रव्यूहमा होइन, हामीले त अब डेमोक्रेसी तलमाथि हुन्छ कि प्रजातन्त्र लोकतन्त्र भन्नेमा मात्रै हेऱ्यौँ होइन, तर कतिपय जुन फ्रन्ट लाइनमा अहिले यो घटनाक्रमको बिचमा काम गरेका नेताहरू या अन्य व्यक्तिहरूको कुराहरू केही गाईँ सुन्दाखेरि पनि के देखिन्छ भने धेरै नै ठुलो क्राइसिसबाट हामी अस्ति 2-3 दिन हामी गुज्रेको थियौँ र फेरि पनि त्यो खालको अवस्थाहरू अहिले पनि कायम छ। खास गरी अहिले देखेको भन्दा पनि अनसिन क्राइसिसहरू धेरै आउन सक्ने खतराहरू छ, विखण्डनकै पनि समस्याहरू आउन सक्छ भन्ने पनि आकलनहरू गरिँदैछ। त्यो हिसाबले हेर्दा नेसनल सेक्युरिटी च्यालेन्जेसहरूको प्याटर्न पनि चेन्ज भइरहेको जस्तो तपाईँलाई लाग्छ? अब
एउटै हाम्रो एउटा स्ट्रेन्थ मलाई लाग्छ, स्ट्रेन्थ भनेको के हो त भन्दा हामी रिजिलियन्ट चाहिँ छौँ, हामी चाहिँ सहनशील, हामी अलिकति समझदारी गर्ने, अलिकति सम्झौता गर्ने हाम्रो चाहिँ क्यारेक्टर छ नेपालीको। I mean त्यो रिजिलियन्सीले गर्दाखेरि यो फेरि ब्याकअप छिटो हुनसक्छ कि भन्ने मलाई आशा लाग्छ। त्यो पुलिसको मोराल होस् अथवा पुलिसको चाहिँ अपरेसन होस्, जस्तो तपाईँले हेर्नुहुन्छ 2 दिनपछि त पुलिस त सडकमा त आयो नि त होइन, ट्राफिकहरू जे गरेर भए पनि बाटोमा देखे र चाहिँ जुन समुदायले गएर चौकी चौकीमा चाहिँ उहाँले बनाइदिइराख्नु भएको छ अहिले होइन, विभिन्नले सहयोग गरिराख्नु भएको छ, त्यहाँ गएर साफसफाइ कोहीले चाहिँ ढोका बनाइराख्नु भएको छ बाहिरको सिभिलियन आएर, त्यो एउटा हाम्रो स्ट्रेन्थ हो मलाई त्यस्तो लाग्छ।
ट्राफिकहरू चप्पल लगाएर भए पनि होइन, वर्दी नभए पनि आए।
हामीले चाहिँ एउटा नेपालीको एउटा चाहिँ त्यो गर्व गर्न लायकको कुरा हो भन्छु म चाहिँ। एकदम हामी मिल्ने, एकदमै सम्झौता गर्ने, ल ठिकै छ नि त अब मिलेर जाउँ न भन्ने खालको चाहिँ छ। तर यसमा चाहिँ अब अरू राष्ट्रको इन्ट्रेस्ट के हुन्छ भन्ने कुरा चाहिँ फेरि सजग हुनुपर्ने कुरा हो। त्यसैले हाम्रा विगतका ती आन्दोलनहरू, विगतका ती ग्रजेसहरू, विगतका ती उठेका जुन 62-63 पछि पनि हामीले धेरै देख्यौँ नि त, धेरै खालका आन्दोलनहरू, धेरै खालका समूहहरू, धेरै खालका विचारहरू हामीले देखेका छौँ। त्यसलाई स्थापित, त्यसलाई चाहिँ अलिकति स्टियरिङ गरेर त्यसलाई चाहिँ अलिकति मूलधारमा ल्याएर समावेशी हिसाबले हामीले हेर्दाखेरि फेरि नेपालीको त्यो एउटा क्यारेक्टर चाहिँ फेरि एउटा पोजिटिभ क्यारेक्टर देख्छु म।
यसलाई राष्ट्रिय सुरक्षाकै दृष्टिले हेर्दाखेरि नि अस्तिको त्यो घटनाक्रममा नेपालको बेलामा नेपाली सेनाको एक खालको क्रुसियल रोल रह्यो, कता कता पोलिटिकल रोल पनि देखियो, कन्ट्रोभर्सी पनि अलिकति भयो, तर उसले कम्तीमा त्यसलाई ल्यान्डिङ शीतल निवास मार्फत राष्ट्रपति कार्यालय मार्फत गरेर एक ढङ्गले सिभिलियन गभर्मेन्टलाई ह्यान्डओभर गरेर सेना आफ्नो ठाउँमा बसेको देखिन्छ नि त अहिले होइन। अब त यो सबै आन्तरिक सुरक्षाको हेर्ने कुराहरू त नेपाल प्रहरीकै जिम्मामा बढी आउने होला होइन, कतिपय अवस्थामा सशस्त्र प्रहरीको भूमिका पनि होला। अनि यो पुलिसको मोरालहरू, यो ओभरअल मोराल इमेज दुइटै नै एकदमै अहिले गिरेको अवस्था छ होइन, धेरै विवादमा पनि परेको छ र मोराल नै नभएको अवस्था छ। यो अवस्थामा यो पुलिसिङ, किनभने अल्टिमेटली त फेरि सबभन्दा सुरुमा यो सुरक्षाको कुरामा त नागरिकको सुरक्षाकै कुरामा त प्रहरीकै कुरा नै आउँछ होइन। कसरी यो सुध्रिन सक्छ कि पुरै रिभ्याम्पै गर्नुपर्ने अवस्था हो, रिस्ट्रक्चरिङ नै गर्नुपर्ने अवस्था हो? तपाईँ एउटा यो पुलिसिङको एक्सपर्ट पनि भएकोले अलिकति बताइदिनुहोस् न।
अब अहिले तत्कालको लागि हामीले अहिलेकै जनशक्ति, अहिलेको स्ट्रक्चरमा त्यो मोराललाई लिफ्टिङ अप गर्नुपर्छ, मोराल बुस्ट गर्नुपर्छ। अहिले हामीले तत्काललाई धेरै ठुला सुधारका योजनाहरू भन्दा पनि अहिले भइराखेको सङ्गठन, अहिले भइराखेको जनशक्ति, अहिले भइराखेको संरचना, यसलाई चाहिँ हामीहरूले लयमा ल्याउनुपर्छ। यो भन्नाले त्यो जनताको समुदायको सुरक्षाको लागि चाहिँ तैनाथी गर्नुपर्छ। त्यसमा अहिले हामीले हेर्दाखेरि जस्तो यो के अरे केही त फिजिकल भौतिक आवश्यकता पनि छ, हेर्नु घर छैन, बस्ने ठाउँ छैन, यो छैन, हामीले पनि नजिक नजिकमा गरिराखेका छौँ त्यो कुरा। र त्यसपछि साइकोलोजिकल कुरा, जुन तपाईँ जस्तो एउटा कुनै विद्यालयमा पहिला पहिला हाम्रो पालामा, अहिले त मलाई थाहा छैन, हाम्रो पालामा चाहिँ टिचरले विद्यार्थीलाई एक दुई झापड हिर्काउने भने सामान्य हो पहिला पहिला, त्यो ग्रान्टेड थियो त्यो। तर त्यही कुरा विद्यार्थीले शिक्षकलाई गर्यो भने शिक्षक कुन कोमामा जान्छ भन्नु त? He will be shocked. यो बेलामा मलाई कुट्ने विद्यार्थी, पुलिसले के गर्ने भने जुन अपराधीलाई उसले थुनिराखेको थियो त्यो अपराधीले उसलाई कुटिराखेको छ, त्यसले आफ्नो घर जलाइराखेको छ, ती अपराधी जसलाई थुनिया छ तिनी भागेर उल्टै उनलाई कुटेर भागिराखेका छन्। त्यसैले यो चाहिँ भौतिक मात्रै नभएर साइकोलोजिकल एउटा चाहिँ इस्यु पनि हो। त्यसैले यसबाट बाहिर ल्याउनको लागि हामीले चाहिँ केही 1 घन्टे 2 घन्टे केही साइको सोसल एउटा काउन्सिलिङका कुराहरू र यो संसारमा भएका यस्ता घटनाहरू छन् भन्ने कुराहरू र उनीहरूको अलिकति रेजिलियन्सीलाई बढाउने खालका कुराहरू चाहिँ हामीले अलिकति बढाउनुपर्छ। त्यो कुरा कुनै तालिम केन्द्रमा गएर गर्नु छैन, कुनै कुनै ठाउँमा ल्याएर 8-10 जना मान्छे ल्याएर 1 घन्टा कुरा गर्ने, कुरा गर्दाखेरि पनि उनको कुरा सुन्ने, रिलिज हुनुपर्छ त्यो कुरा। म पनि त्यो थानामा के अरे वृत्तमा गएको बेला हेर्छु, त्यो तल्लो तल्लो जवानहरूको त्यो उनीहरू चाहिँ मान्छे हामीले 15-20 जना 30-40 जना जम्मा भएर जान्छौँ, they hesitate to face the crowd के, त्यसै it takes time. त्यसमा अहिले चाहिँ हामीले इमिडिएटमा हामीले देखेको चाहिँ अहिलेको जुन एक किसिमको गुमेको अवस्था छ त्यसलाई चाहिँ हामीले बरकरार ल्याउनुपर्छ। यसको मोराल होला, अनि जनता बिचको चाहिँ हाम्रो एउटा लेजिटिमेसी होला, हाम्रो अलिकति त्यसपछि प्रोफेसनल कुराहरू अलिकति त्यसरी चाहिँ हामीले यसलाई बिस्तारै लानुपर्छ। र फेरि कुरा के छ त भन्दा 6 महिनामा निर्वाचन गराउनु छ, हेर्नुहोस्।
यति बेला फेरि चाहियो सेक्युरिटी
चाहियो। त्यसैले गर्दाखेरि अहिले हामी धेरै धेरै रिस्ट्रक्चरिङ गर्न सक्छौँ जस्तो मलाई लाग्दैन, तर पोलिसी र ऐनमा हामी गर्न सक्छौँ। यी आन्तरिक रूपमा गरिने कार्यवाही हुन्।
ए चुनाव तत्काल आउँदैछ, फेरि पुनर्संरचनातिर गयो भने त यसले त लामो प्रोसेस लिन्छ, अन्यल हुन्छ होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि मेन चाहिँ अब अहिले त इमिडिएट टास्क त चुनाव हो नि त।
अहिलेको समुदायको सुरक्षामा आउने, फर्किने, त्यसपछि जनतामा एउटा विश्वासको वातावरण जगाउने र चाहिँ इलेक्सन चाहिँ गराउने, इलेक्सनको तयारी गर्ने, त्यसरी हामीले अहिलेको लागि चाहिँ त त्यसलाई नै फोकस।
अर्को चाहिँ यो सुरक्षा निकाय तिनवटाको बिचमा नि कोअर्डिनेसनको पनि इस्यु चाहिँ छ नि त।
त्यो चाहिँ एकदमै इस्यु छ। त्यसलाई चाहिँ हामीले त्यो इन्टरअपरेबिलिटीको जुन कुरा मैले अघि गरेँ त्यो कुराको अभ्यास र त्यो कुराको गाइडलाइन्स अहिले नै ल्याउन सकिन्छ। फेरि त्यो टाढा
जस्तो मोबिलाइज हुँदा सशस्त्र प्रहरी नेपाली सेना मातहत हुने केही ऐनमै छ जस्तो लाग्छ त्यो उनीहरूको। नेपाल पुलिस र यो सेनाको बिचको चाहिँ हाम्रो त्यस्तो मेकानिजमहरू छैन होइन अहिले। पहिले पहिले माओवादीको बेलामा युनिफाइड कमान्डहरू के के हुन्थ्यो होइन।
छैन त्यो त्यस बेला छुट्टै अर्डरले त्यस्तो भएको थियो, तर अहिले चाहिँ यो अब नेपाली सेना परिचालन भएको अवस्थामा भन्ने चाहिँ सशस्त्र प्रहरीको ऐनमा छ।
हो।
अनि नेपाल अब खास गरी अहिले त निर्वाचनलाई फोकस गर्नुपर्दाखेरि अब नेपाल प्रहरी चाहिँ अग्रपङ्क्तिमा हुन्छ, त्यसपछि सशस्त्र प्रहरी बल र नेपाली सेना हुन्छ ब्याकअप फोर्समा।
ए
कतिपय ठाउँमा नपुगेपछि म्यादी प्रहरी भर्ना गर्ने कुरा हुन्छ, अनि यस्तै यस्तै त्यो कुराहरू हुन्छ। अब उहाँहरूले कति फेजमा गर्ने सोच्नुहुन्छ, त्यसले पनि सिक्युरिटी फोर्सेसको उ गर्छ। तर साइड बाई साइड यी कुराहरू चाहिँ प्लानिङ र प्रिपरेसनका फेजहरू सुरु हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
मलाई एउटा लागेको अनौठो नि, यस्तो हुलदुङ्गाहरू हुँदाखेरि पनि सामान्यतया हतियारहरू धेरै लुटिएको देखिँदैन थियो नि त, कि पहिले माओवादीको बेलामा आक्रमणै गरेर लुट्ने हुन्थ्यो होइन। यो पुरै हतियार नै लुट्ने, वर्दीहरू नै लुट्ने खालको स्थिति चाहिँ यो के साइकोलोजीले गर्यो? पुलिसले पुरै छोडिदिएकै हो कि अथवा के भएको थियो होला जस्तो लाग्छ?
यसले चाहिँ एउटा ओभरअल हुन त यो अध्ययन गर्नु, विश्लेषण गर्ने हामीले चाहिँ हेडक्वार्टरसँग मिलेर केही गरौँ भन्ने सोचिरहेको छौँ, विश्लेषण गर्नै पर्ने छ होइन। तर तपाईँले एउटा प्रहरी जवान भनेपछि त्यो आइडेन्टिफाई भयो, डिएसपीको युनिफर्म लगाएर एउटा युनिट जलाउन गएको भन्ने कुरो धेरै भाइरल भयो त्यो भिडियो, के रौनियार समथिङ भन्ने।
हजुर हजुर।
त्यो मान्छेलाई 3 वर्ष पहिला पुलिसले चाहिँ बदमासी गर्यो भने कारवाही गरेको रहेछ।
ए
त्यो त्यसले चाहिँ त्यसले जलाउनु त अपराधिक कुरा हो, त्यसमा मेरो कुनै ऊ छैन। तर जुन कुरा उसले भन्यो त्यो सुन्न लायक छ। उसले के भन्यो भने तिमीहरूले धनी र ठुला मान्छेलाई कारवाही गर्दैनौ, गरिब र निमुखालाई कारवाही गर्छौ भनेर उसले भनेको छ क्या। मैले पनि सुनेको छु त्यसले उसको भिडियो। यसले ठुलो मेसेज दिन्छ सुधीरजी हामीलाई। प्रहरी जवान भए प्रहरीभित्रका मान्छेले सोच्या रहेछ नि त त्यो कुरा, कोही बाहिर भने होइन त्यो कुरा। र एउटा चाहिँ सोसल मिडियाले पनि त्यो कुरा न्यारेटिभ बनाएकै अवस्था छ, त्यो होला पनि, फेरि त्यो हेर्नु पनि पर्छ, फेरि त्यो आम रूपमा आक्रोश छ।
आम रूपमा पनि आक्रोश छ नि त।
यसरी भन्दै जाँदाखेरि जुन चाहिँ एउटा सङ्गठन, एउटा चाहिँ मेरो देश मेरो सङ्गठनप्रति भन्ने खालको चाहिँ यसरी त्यहाँ पनि फ्रस्ट्रेसन त भएको होइन। त्यो जब अन्याय देख्छ, अन्याय गर्ने बेला त उसको पनि त मन पोल्छ नि त, किन उसले त देखिरहेको छ घटना होइन र। त्यो माथिबाट नेताले भन्यो, कसले भन्यो, त्यो चाहिँ गरे होला नि त, उसले त्यो किन भन्यो, यो कुरा पनि छानबिन गर्नुपर्ने अवस्था हो क्या। त्यसैले त्यो कुरा हेर्दाखेरि चाहिँ हामीहरूले, तपाईँले अघि भन्नुभएको चाहिँ हामीहरूले एकदमै रिअर्गको उसमा जानु पर्ला इलेक्सन पछाडि, अथवा एउटा भनौँ इलेक्टेड गभर्मेन्ट आइसकेपछि हुन्छ कि, अब मलाई थाहा छैन त्यो कुरा कति लामो, तर अहिलेको फोकस चाहिँ शान्ति सुरक्षा र निर्वाचन भयो। त्यसपछिको कुराहरूमा चाहिँ यो कुरा हामीले विश्लेषण, मैले भने एकदमै स्ट्रिक्टली निर्मम भएर आफ्नो चाहिँ विश्लेषण गर्न आवश्यक छ।
यो सँगसँगै अर्को एउटा प्याटर्न योपालि देखिएको चाहिँ जेलबाट जुन कैदीहरू भाग्ने 14,000 भन्दा बढी कैदीहरू निस्के नि त होइन, सबैलाई त अहिले फेरि फिर्ता पनि लिन सकेको छैन। यत्रो क्रिमिनलहरू जो अदालतबाट प्रमाणित भएका अपराधीहरू नै पनि धेरै थिए होइन, अब उनीहरूले त हिजो पनि क्राइम गरेका छन्, बाहिर आएर क्राइम गरेकै घटनाहरू पनि अहिले बाहिर आउन थालिसकेका छन्। यसले त समाजको शान्ति सुरक्षामा त ठुलो असर गर्यो नि।
गर्छ
यो चिज जेलै छोडिदिने, त्यसको सुरक्षा नै छोडिदिने, जहाँ प्रदर्शन पनि भएको छैन त्यहाँ पनि छोडिदिने, यो प्याटर्न पनि अलिक अनौठो देखियो नि त। हुन त यसमा अब पोलिटिकल्ली हेर्दाखेरि जस्तो रासोपाको प्रमुख जो रवि लामिछाने हुनुहुन्छ, उहाँ आफै नखु जेलबाट निस्केको कारणले उहाँले बढी खेप्नुभयो। यद्यपि उहाँ निस्किन अगाडि नै धनगढीतिर अरू अरू ठाउँमा त यो जेलबाट निस्किने क्रम सुरु भइसकेको थियो होइन। यो प्याटर्न पनि यस्तो पनि पहिले देखिएको थिएन नि त कहिले पनि होइन।
थिएन, यस्तो देखेको थिएन।
यो चाहिँ कसरी हुन्छ, किन त्यहाँको सेक्युरिटीले छोडिदियो होला, के भयो होला?
तर कस्तो लाग्यो भने मलाई चाहिँ जुन स्टेटलेस जस्तो जुन मैले अघि भने नि, त्यो हुँदाखेरि सायद उनीहरूले पनि त्यो आदेश पाएनन् कि, उनीहरूलाई पनि दिने आदेश दिने मान्छे भएनन् कि, अब के गर्ने, अब अघिल्लो त्यस्तो मान्छेको हताहती भएको छ, हामीले चाहिँ अब बल प्रयोग गर्ने हो कि होइन, ती कुराहरू कसरी भयो, त्यो कुरा हामीले त्यो जुन आयोग बनेको छ त्यसले चाहिँ डिटेलमा स्टेप बाई स्टेप नगरिकन थाहा हुँदैन, कुन कति बेला कसले के भन्यो, कति बेला कुन जेलबाट कति मान्छे भागे, कति बेला भागे, कमान्ड थियो कि थिएन, को थियो के, यो कुराहरू चाहिँ ठ्याक्क हामीले चाहिँ एकदम त्यो समयअनुसार नै हामीले गएर हेर्दाखेरि त्यसको क्ल्यारिटी आउन सक्छ होइन। त्यो त्यति डिटेल हामीहरूलाई अहिले थाहा छैन, तर नहुनुपर्ने घटना हो। र यी कैदीहरू थुनुवाहरू जुन समाजमा गए, समाज त्रसित हुन्छ, समाजले डर फिल गर्छ र अवश्य फेरि साँच्चीकै पनि त्यसले चाहिँ शान्ति सुरक्षामा रियल थ्रेट पनि दिन्छ, फेरि पर्सेप्सन मात्र होइन। त्यसैले गर्दाखेरि यो चुनौती थप चुनौती हो त्यो अहिलेको सुरक्षा, शान्ति सुरक्षा कायम गर्नको लागि।
अब अन्तिममा सर, यो खास गरी भदौ 23 र 24 गते जुन खालको घटना भयो अकल्पनीय हिसाबको होइन, यो फेरि नहोस् भन्नको लागि नि, फेरि नदोहोरियोस् भन्नको लागि चाहिँ हामीले इमिडिएट गर्नुपर्ने चिजहरू के के हुन सक्ला, अथवा यस्तो एसुरेन्स के के कुराले दिन सक्छ?
यस्तो त हेर्नुहोस् है, अब सबभन्दा यसमा नम्बर एकमा त जिम्मेवार हुनुपर्ने राजनीति नै हो। हेर्नुहोस्, राजनीति गर्ने व्यक्तिले चाहिँ जनताको आवाज सुनिदिनु पर्यो। जस्तो चैत 15 गतिको घटनामा
भनेको तिन कुनेमा भएको राजावादी प्रदर्शनको।
तिनकुनेमा राजावादीको प्रदर्शनमा जुन चाहिँ कारवाही भयो त्यसमा न विश्लेषण भयो, न डिब्रिफिङ भयो, न के भयो, न कारवाही भयो, मान्छे त मर्या छ नि त त्यहाँ पनि। अनि त्यो कुनै त्यस्तो खालको इम्प्युनिटी, दण्डहीनता हुनु हुँदैन। सही र गलत के हो त्यो त छुट्याएर कारवाही हुनुपर्छ, त्यसको छानबिन भएन। खालि केही मान्छेलाई अनुसन्धान भयो, केही मान्छे थुने, आफ्नो ठाउँमा छ त्यो पनि, त्यसमा पनि पोलिटिकल कलर देखिन्छ, त्यो आफ्नो ठाउँमा छ उहाँहरूले डिल गर्ने कुरा। तर जब कुनै घटना हुन्छ त्यसको विश्लेषण हुन आवश्यक छ। त्यस कारण जहिले पनि हाम्रो उसमा चाहिँ थ्योरीमा के हुन्छ भन्नुहुन्छ भने प्लानिङ, एक्सिक्युसन अनि रिभ्यू। प्लानिङ नगरिकन एक्सिक्युसन हुन सक्दैन, हठातमा गएको काम राम्रो हुँदैन। प्लानिङ गर्नु पऱ्यो, एक्सिक्युट गर्नु पऱ्यो र एक्सिक्युसन कस्तो भयो भने रिभ्यू गर्नु पऱ्यो। राम्रै हुँदाखेरि पनि कति मान्छे खटिए, कसलाई खटाइयो, किन खटाइयो, हतियार कस्ता थिए, पट्के पट्केनन्, के भयो, यी कुराहरू हुन्छन् नि। यो कुराको परिपाटी बस्नुपर्छ र त्यसमा जनताले धेरैले मागे होइन, गृहमन्त्रीको राजीनामा मागे, कतिले चाहिँ के अरे छानबिन हुनुपर्छ भने सरकारले छानबिन नै नगर्ने, छानबिनमा को दोषी देखिन्छ त्यो कुरा पछिको कुरा हो। त्यसको अनदेखा मान्छे त्यो त दुईजना कतिजना तिनजना मान्छे मर्या छ,
त्यति बेला छानबिन समिति नै पनि बनेन नि त।
समिति भनेन भने त्यसले के जनाउँछ त भन्नु त? पोलिटिक्सले त त्यस्तो कुरा सुन्नु पर्यो र चाहिँ मलाई लाग्छ सङ्गठनले आफैले पनि रिभ्यू गर्नु पर्थ्यो आफ्नो। त्यो उनीहरूले आन्तरिक रूपमा गरेर बाहिर नआएको भए थाहा भएन, बाहिर नआएर कुनै मतलब हुँदैन नि। यो त जनताले थाहा पाउनु पऱ्यो नि त। पब्लिक सिक्युरिटी भने सधैँ यो त पब्लिक कुरा कन्ज्युम हुने कुरा हो। पब्लिक सिक्युरिटी म घरमा बसेर चाहिँ ठुल्ठुलो योजना बनाएर मैले त नागरिकलाई भन्न सक्नु पऱ्यो, तपाईँको सुरक्षाको लागि मैले यो योजना बनाएको छु, हाम्रो यो गल्ती भएको छ, यो राम्रो भएको छ, तपाईँको सुझाव र सहयोग चाहियो। लुकाउनु पर्ने के छ यहाँ? अनुसन्धानका कुरा लुकाइन्छ होइन, तर चाहिँ यस्ता पब्लिक सिक्युरिटीका कुरा जतिसुकै त्यति मान्छेलाई बाँड्नु पर्यो, उनीहरूको सहभागिता, उनीहरूको ओनरसिप, उनीहरूको पार्टनरसिप चाहियो होइन र? नत्र भने यो सोसियल मिडियाको यो अहिलेको जमानाको यो जेनजीको मान्छेहरूलाई हामीले कसरी भन्छौँ त? उसलाई कसरी हामीले रिले गर्छौँ कि हामी यो गर्दैछौँ है तपाईँलाई भनेर? त्यसैले हामी पारदर्शी हुन, जस्तो डेमोक्रेटिक पुलिसिङमा यो एकदम इम्पोर्टेन्ट कुरा हो, ट्रान्सप्यारेन्सी, एकाउन्टेबिलिटी, फङ्सनल अटोनोमी हुनैपर्छ। हेर्नुहोस्, त्यो लुकाएर गरेर हामीले लुकाउने गोपनीय कुरा गोपनीय होला, तर पब्लिक सिक्युरिटी भनेको चाहिँ गोपनीय कुरा होइन। हामीले ढाडस दिनु पऱ्यो उनीहरूलाई, म छु भन्न सक्नु पऱ्यो नि त, तपाईँसँग म छु। त्यसैले चाहिँ अलिकति हामीले फिलोसफिकल डिपार्चर चाहिएको छ। हेर्नुहोस् है,
त्यो भनेको के हो?
फिलोसफिकल डिपार्चर भनेको चाहिँ जुन अहिलेसम्म हामीले आएको जुन औपनिवेशिक आदेश दिए मात्रै चल्ने, रेजिमेन्टल, एकदम आफ्नो विवेक प्रयोग नगर्ने, माथिबाट जे आयो त्यही कुरा गरिहाल्ने होइन नि।
प्रहरीको कुरा गर्नुभएको,
प्रहरीको कुरा गरेँ मैले। प्रहरी भने त every constable is also police leader, हामीले त्यसरी भन्छौँ। जब एक्लै हुन्छ उसले डिसिजन गर्छ नि त, ऊ त त्यहाँको आइजी हो त भने उसलाई त हामीले इक्विप गर्नुपर्छ, उसलाई तालिम दिनुपर्छ, उसलाई त ठाउँ दिनुपर्छ, उसलाई डिसिजन गर्ने स्पेस दिनुपर्छ। ठिकै छ, भिड नियन्त्रणको बेलामा एउटा आदेशमा मान्छेले लाठी हान्छ, त्यो कुरा छुट्टै हो, तर चाहिँ त्यो विवेकलाई चाहिँ त्यसरी मार दिनु हुँदैन। त्यसैले हामीले फङ्सनल अटोनोमी भन्न र चाहिँ जस्तो अस्तिको ऐन जुन चाहिँ ड्राफ्ट गरेर उसमा पठाएको छन् त्यो त हामीले पुरै स्क्रैप गर्नुपर्छ। नयाँ प्रहरीको ऐन जुन छलफल लगाएका छन् त्यो जुन पहिलाको सरकारले, त्यो चाहिँ कुनै हालतमा स्वीकार्य छैन।
प्रहरीको ऐनको।
त्यो त अझै इन्टरफेरेन्स पोलिटिकल इन्टरफेरेन्समा जान्छ। त्यसैले अब हामीले डेमोक्रेटिक पुलिसिङलाई हुने नर्म्स सहितको चाहिँ पुलिसको ऐन तयार पारेर चाहिँ ल्याउनुपर्छ।
हस्, thank you तपाईँको समयको लागि र यो थट्सको लागि।
हस्, thank you so much. हस्।